भासितं संघञ्च शीलसम्पन्नं रत्नत्रयं नमोस्तुते। आज 2081 साल चैत्र 8 गते शुक्रबार यस लोटस रिसर्च सेन्टरबाट सञ्चालित लोटस एकाडेमिक कलेज तेस्रो ब्याचको विद्यार्थी श्री ऋद्धिलक्ष्मी शाक्यज्यूले हिरण्यवर्ण महाविहारको संघ व्यवस्थापन विषयमा बौद्ध प्राज्ञिक प्रस्तुति गर्दै हुनुहुन्छ। आजको प्रस्तुतिको प्रस्तोता श्री ऋद्धिलक्ष्मी शाक्यज्यूलाई आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। ज्यूलाई आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। त्यसै गरी आजको अमूल्य समय दिएर पाल्नुभएका यस सेन्टरका पदाधिकारीहरू, कलेजका शिक्षकहरू तथा विद्यार्थीहरू, साथै विभिन्न संस्थाबाट पाल्नुभएका महानुभावहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। श्रद्धापूर्वक जेतवनाराम विहार, पूर्वाराम विहार आदि विहारहरू दान गरिसकेपछि ती धार्मिक क्रियाकलापहरू विहारमा गर्न थाले। भगवान बुद्धले संघ व्यवस्थापन तथा बुद्ध शासनलाई चिरस्थायी राख्नको लागि भिक्षु, भिक्षुणी र उपासक उपासिकाहरूलाई विभिन्न विनयहरू परिमार्जित गर्दै लग्नुभयो। नेपाल मण्डलका विहारहरू बुद्धकालदेखि अविच्छिन्न रूपमा विभिन्न राजनैतिक मारहरूलाई पनि दमन गर्दै बुद्ध धर्मलाई फैलाइँदै आइरहेको छ। ललितपुरको हिरण्यवर्ण महाविहार पनि विश्वप्रख्यात महाविहार हो। आज श्री ऋद्धिलक्ष्मी शाक्यज्यूबाट हिरण्यवर्ण महाविहारको संघ व्यवस्थापन विषयमा आफ्नो रिसर्चको आधारमा प्राप्त विवरणहरू प्रस्तुत गर्नुहुँदैछ। म ऋद्धिलक्ष्मी शाक्यज्यू राष्ट्रिय वाणिज्य बैंकको पूर्व अधिकृत हुनुहुन्छ। उहाँ यस कलेजको तेस्रो ब्याचमा हिरण्यवर्ण महाविहार र यसको संघ व्यवस्थाबारे थेसिस लेखेर उहाँले उत्तीर्ण गर्नुभएको हो, एमए। त्यसै गरी उहाँ स्कोप सहकारी संस्था बचत तथा बचतको पूर्व अध्यक्ष पनि हुनुहुन्छ भने उहाँले 16 वडामा विभिन्न महिला कार्यक्रमहरूमा सल्लाहकारको भूमिका खेल्नुभएको छ। म अब उहाँलाई आफ्नो प्रस्तुति प्रस्तुत गर्न आह्वान गर्दछु।
यस लोटस एकाडेमिक कलेजका प्रिन्सिपल सर, अनि आज चाहिँ टिप्पणी गर्नुहुने हाम्रो गुरुज्यू राजभाइ बज्राचार्यज्यू, उपस्थित सकल महानुभावहरूलाई अभिवादन छ। आज मलाई चाहिँ आफ्नो पढाइको सिलसिलामा थेसिसमा भएको कुराहरू प्रस्तुत गर्न पाउँदा मलाई चाहिँ अलि खुसी नै लागिरहेको छ, होइन? तर यो लेखेको पनि अब सदस्य हो, सङ्घमा आबद्ध सदस्य भन्दैन हो है। अनि त्यहाँ हाम्रो मेन मलाई लागेको कुरा के छ भने, हिरण्यवर्ण महाविहार जस्तो करिब 1200-1300 वर्ष अगाडिदेखि स्थापना भएको विहार आजसम्ममा पनि अनवरत रूपमा एकदम चलिरहेको, जस्ताको तस्तै नियमबद्ध भएर एकदमै श्रद्धापूर्वक चलिरहेको यो विहारको म्यानेजमेन्ट कस्तो भएर चाहिँ यसरी चलेको होला भन्ने चाहिँ मलाई एकदम त्यो मन भएको थियो, होइन? मनमा त्यो लागेकोले यो नै विषयलाई लिएर चाहिँ अध्ययन गर्दा ठिक होला कि भन्ने हाम्रो चाहिँ यस लोटस एकाडेमीका प्राध्यापकज्यूहरू, होइन, सरहरूलाई चाहिँ सोधेँ। सोद्धाखेरि उहाँहरूले पनि ठिक छ, हुन्छ, गर्न मिल्छ भन्नुभयो। अनि मेन मलाई चाहिँ यसमा प्रोत्साहन गर्नुहुने, प्रेरणा दिनुहुने सर चाहिँ डाक्टर वज्रराज शाक्यज्यू हुनुहुन्छ। उहाँले चाहिँ मलाई अरू चाहिँ केही विषय नसोच्नु, यही विषयमा गर्नु भन्ने चाहिँ उहाँको आदेशबाट नै मैले चाहिँ यसमा लागेको हो। अनि तर मलाई चाहिँ गौरव पनि लागेको छ आफ्नो विहारको बारेमा यसरी लेख्न पाउँदाखेरि। अनि यस्तै लेख्ने क्रममा पनि धेरै विहारको व्यक्तित्वहरूले मलाई चाहिँ यस्तो चाहिँ विभिन्न विहारमा पनि यस्तै कुराहरू लेख्न पायो भने हाम्रो विहारको इतिहासबारे चाहिँ खुलस्त हुन्छ, किन यो विहारहरू चाहिँ अहिलेसम्ममा पनि अनवरत रूपमा चाहिँ चलिरहेको छ भन्ने कुरा चाहिँ हामीलाई थाहा हुन्छ। अनि म्यानेजमेन्टको कारणबाट हामीलाई विभिन्न सङ्घ संस्थामा पनि यस्तो म्यानेजमेन्टहरू लागू गर्न मिल्छ कि अथवा समन्वय गर्न मिल्छ कि भन्ने कुरा चाहिँ हामीलाई थाहा हुन्छ भन्ने कुरा चाहिँ भएको थियो। अनि त्यसै गरी चाहिँ मैले चाहिँ यसमा यो विषयमा चाहिँ गर्नको लागि अहिले म के भन्छु भने, यसको चाहिँ परिचयको रूपमा नै यो अध्ययनको बारेमा परिचय भयो, अलिकति ऐतिहासिक पृष्ठभूमिदेखिको लिएर परिचय भयो। अनि आधुनिक व्यवस्थापन, सङ्घ व्यवस्थापन कस्तो छ, त्यसको चाहिँ थ्योरीहरू चाहिँ के के छन्, अनि त्यसमा चाहिँ के के व्यवस्थापनमा के के पक्षहरू छन् भन्ने बारे चाहिँ हुन्छ। अनि त्यसपछि चाहिँ हामीले चाहिँ बुद्ध शासनमा सङ्घ व्यवस्थापन चाहिँ कसरी, अब हाम्रो चाहिँ यो विहार नै बुद्ध धर्ममा आधारित भएको हुनाले चाहिँ बुद्ध धर्मको सङ्घ व्यवस्थापन बारे चाहिँ अलिकति लेखेका छौँ। अनि त्यसै गरी चाहिँ हामीले हिरण्यवर्ण महाविहार मुख्यतः यही विषय भएको हुनाले त्यहाँको सङ्घ व्यवस्थापन चाहिँ कस्तो किसिमको छ, त्यसको बारेमा चाहिँ अलिकति छ। अनि साथसाथै चाहिँ त्यो विहारमा चाहिँ बुद्ध शिक्षा चाहिँ कस्तो किसिमले चाहिँ त्यो क्रियाकलापहरू कसरी व्यवस्थापन भइरहेछ, लागू भइरहेछ भन्ने कुरा छोटकरीमा चाहिँ म भन्छु। सबभन्दा पहिला चाहिँ यहाँ हाम्रो काठमाडौँ उपत्यकाभित्र चाहिँ मुख्यतया तीनवटा सहर छन्। अब सहरमध्ये ललितपुर, भक्तपुर, काठमाडौँ भयो। यो तीनवटा जिल्लामा जम्मा 363वटा विहारहरू अहिले चाहिँ देख्न सुन्न पाइन्छ हामीले। कतिपय चाहिँ एकदम बस्तीको रूपमा पनि भइसकेको छ, मान्छेहरू बसेर त्यो पनि भइसकेको छ। तैपनि चाहिँ हामीले लिन चाहिँ सकिने 363वटा रहेछन्। त्यसमध्ये चाहिँ अब यहाँ हाम्रो ललितपुरको लिने भएको हुनाले ललितपुरमा चाहिँ अहिले जम्मा 15वटा विहारहरू सञ्चालनमा आइरहेको छ भनौँ न है, चलिरहेको छ। अनि त्यसमा चाहिँ बहीहरू भन्नाले बही, विहार र बही दुई किसिमको छन्। बहीहरू चाहिँ हाम्रो 18वटा रहेको छ। ती बहीमा पनि हाम्रो चाहिँ अहिले मलाई एउटा के राम्रो पनि लाग्छ भने अहिले विभिन्न यो नगरपालिका भयो, हाम्रो प्रदेश सरकार भयो, ले चाहिँ यस्तो विहार बहीहरू चाहिँ बनाउनेतिर चाहिँ लागेको जस्तो मलाई लाग्छ। त्यो चाहिँ एकदम राम्रो पक्ष मान्दछु। अनि हरेक विहारहरू चाहिँ कलाकृतिले एकदमै सुसज्जित भएको चाहिँ हामीले पाउँछौँ। त्यसमध्ये पनि हिरण्यवर्ण महाविहार चाहिँ एकदमै राम्रो सुव्यवस्थित रूपमा एकदम सुशासनिक रूपमा चलिरहेको विहारको रूपमा हामीले लिन सक्छौँ। यो चाहिँ हाम्रो यो ललितपुर जिल्लाको महानगरपालिकाको 16 वडामा अवस्थित रहेको छ। अनि यस विहारमा चाहिँ दुईटै थरीको सङ्घ सदस्य रहेका छन्, शाक्य र वज्राचार्य दुईटै रहेका छन्। अनि उहाँहरूले चाहिँ शाक्य वज्राचार्यको सदस्य थर भएको सदस्यहरूले चाहिँ यहाँ कार्य सञ्चालनहरू गर्ने गर्दछन्। त्यसै गरी यो विहारमा चाहिँ मैले के देखेको छु भने, यहाँको अनुयायीहरू चाहिँ अहिले हामीले भन्दाखेरि विभिन्न सेक्टरको विभिन्न काम गर्ने विभिन्न थरको व्यक्तिहरूले पनि एकदमै श्रद्धापूर्वक, भक्तिपूर्वक चाहिँ मान्ने आएको छ। र त्यहाँभित्र चाहिँ विभिन्न गुठीहरू पनि रहेको छ, जस्तै कि श्रेष्ठहरूको गुठी पनि छन्। अब हाम्रो यो नायकहरूको, खड्गीहरूको, हरेक महर्जनहरूको गुठीहरू पनि त्यहाँ रहेको छ। यो चाहिँ हामी सम्यकमा भयो, यो दिपङ्खाहरूमा भयो, त्यहाँ चाहिँ यो उहाँहरूको चाहिँ भूमिकाहरू धेरै नै रहेको छ। किनभने अनि यो यस्तो कारणले गर्दाखेरि यहाँको अनुयायी भन्दाखेरि यो शाक्य वज्राचार्य मात्र होइन, सबै थरीका व्यक्तित्वहरू चाहिँ यहाँ समावेश भएको मैले पाएको छु है। अनि यसमा चाहिँ धेरै नै यो विहार सङ्गठनको सञ्चालन मात्रै होइन कि यसभित्र चाहिँ गुठीहरू पनि धेरै छन्। त्यहाँ जुन विहारभित्र भएको मूर्तिहरू भयो, विभिन्न किसिमको ठाउँ भयो, अब जस्तै कि प्रज्ञापारमिता भनौँ, तारा भनौँ होइन, अनि चारतिर भएको यो करुणामयहरूको भनौँ, विभिन्न किसिमको देवीदेवताहरूको गुठी पनि रहेको छ। त्यो गुठीहरू चाहिँ विभिन्न थरीका व्यक्तित्वहरूले चाहिँ पूजापाठ गरी पर्वहरू मनाउँदै आइरहेको छ। त्यही भएर चाहिँ विभिन्न यो धर्म संस्कृति पनि धेरै नै अरू संस्कृतिसँग पनि धेरै नै आबद्ध रहेको हामी पाउँछौँ। अनि त्यसको अलावा हामीले यो विहारमा चाहिँ विभिन्न किसिमको यो पर्वहरू, पूजाहरू चाहिँ वार्षिक रूपमा एकदम पहिला नै हाम्रो पात्र जुन नगुमा पात्र निर्धारण गर्दछ नि, त्यस बेला नै यसको चाहिँ कार्यक्रमहरू निर्धारण भइसकेको हुन्छ। अनि त्यसकै आधारमा, नगुमा पात्रकै आधारमा चाहिँ हामीले यसको गुठीहरू सञ्चालन गरिरहेको पाएका छौँ। त्यसको साथसाथै हामीले विभिन्न पर्वहरू, जस्तै कि सम्यक पर्व भयो, अनि यो दीपङ्कर यात्राहरू भयो, यिनीहरू पनि चाहिँ यो सँगै, यो विहारसँगै सम्बन्ध रहेको छ। भन्दाखेरि अब यो 4 वर्षमा सम्यकको पर्व मनाउने भयो भने दीपङ्कर यात्रा पर्व चाहिँ यो तिथिमितिहरू चाहिँ जोड्दाखेरि हामीले चाहिँ मनाउने भयो। अनि यो हाम्रो यो पाटनमा अथवा ललितपुर जिल्लामा चाहिँ मुख्य विहारको रूपमा यसलाई नै लिएको छ। अनि यसमा चाहिँ यहाँ भएको हाम्रो गुरुजुहरू भयो, होइन, आजुहरू भयो, अनि अरू अरू विभिन्न राष्ट्रिय स्तरको आजुहरू भयो, के अरे, यो ज्योतिषहरू भयो, उहाँहरू मिलेर चाहिँ नगुमा पात्र, हाम्रो पात्र, तिथिमितिको पात्रहरू निर्धारण गर्ने रहेछ पहिला। अहिले पनि हुनसक्छ, अहिले कसले पार्टिसिपेट गरिरहेछ हामीलाई थाहा भएन, होइन। पहिला चाहिँ यसमै भएको सदस्य, सङ्घ सदस्यबाट चाहिँ यहाँ यो निर्धारण गर्ने हो। त्यही भएर चाहिँ यसलाई चाहिँ, यो विहारलाई चाहिँ, हिरण्यवर्ण महाविहारलाई चाहिँ मुख्य विहारको रूपमा लिएर अरू 18वटा, 15वटा, 18वटा गाःबहीहरूले पनि यसकै आधारमा पर्वहरू मनाउने। जस्तै कि अब हाम्रो यो लक्ष्मी पूजा तिहारको भयो, यिनीहरू पनि पहिला त्यहाँ क्वाबालमा यो हिरण्यवर्णमा जे गरेको छ, जुन दिन गर्ने हो, त्यही दिन चाहिँ हामीले गर्ने चलन थियो। त्यही भएर चाहिँ यो यति महत्त्वपूर्ण विहार भएको कारणले हामीले चाहिँ यसलाई चाहिँ अध्ययन गर्नुपर्छ भन्ने लागेर चाहिँ अध्ययन गऱ्यौँ भनौँ न, होइन। अनि यो चाहिँ अब विहारहरू कसरी भयो भन्दाखेरि अघि उहाँले पनि भन्नुभयो, होइन, विभिन्न बुद्ध पालामा पनि, बुद्धका पालामा पनि विभिन्न स्थानहरूमा विहारहरू बन्दै गएको हामीले अध्ययनमा पनि आएको छ, थाहा पनि छ हामीलाई, होइन। अनि त्यसै गरी प्राचीन कालदेखि नै मान्छेहरूको स्वभाव भनेको समूहमा मिलेर बस्ने, समूहमा मिलेर बस्ने, दैनिक क्रियाकलापहरू पनि अब समाज निर्माण गरेर जाने, होइन, त्यस्तो अवधारणामा चाहिँ हाम्रो चाहिँ यो विभिन्न समूहहरू निर्धारण भएको अथवा समूहहरू बन्दै गएको भयो। अनि यस्तै समूहहरू चाहिँ, समूहहरू नै पछि गएर चाहिँ गुठीहरू भयो, होइन, गुठी भयो। अनि सामुदायिक सामाजिक परिवेशबाटै यो आधुनिक युगको चाहिँ विभिन्न सङ्गठनहरू बन्दै गएको चाहिँ हामीले मान्न सक्छौँ। अनि यसरी पछि हुँदै गएर चाहिँ यी समूहहरूले चाहिँ धार्मिक, सांस्कृतिक, सामाजिक कार्यहरू अनि व्यावसायिक, राजनीतिक कार्यहरू समेत यो समूहबाट नै गर्ने हुँदै गयो। हुँदै गएको अनुसार चाहिँ हामीले चाहिँ यो विहारमा पनि, विहार विहारमा पनि समूहहरू चाहिँ सङ्घको रूपमा भएर अनि उहाँहरूले चाहिँ आफ्नो विहारलाई सञ्चालन गर्ने भयो। अनि हाम्रो यो हिरण्यवर्ण महाविहार चाहिँ बौद्ध धर्ममा आधारित भएको विहार भएको हुनाले बौद्ध धर्मकै सिद्धान्त अनुसार नै हामीले चाहिँ यहाँ विभिन्न कार्यकलापहरू गर्ने हामीले पाएका छौँ। जस्तै कि अब बुद्ध धर्ममा पारमिता धर्म भन्ने छ। अब 10 पारमिता हामीले मान्नुपर्छ, के अरे, अपनाउनुपर्छ। अनि त्यो अपनाउने क्रममा चाहिँ यो विहारभित्र पनि 10 पारमिता आजुहरूलाई पनि निर्धारण गरेर राखेर चाहिँ मान्दै आएको देखिन्छ। अनि यो पारमिताको आजुहरूको सन्दर्भमा लिने हो भने हाम्रो यो हिरण्यवर्ण महाविहारमा 10 जना प्रमुख आजुहरू रहेको छ भने 20 जना अर्को स्थविर आजुहरू उहाँहरूभन्दा अलिक तल, अनि त्यसपछि चाहिँ यहाँ आठ जनाको अनि 24 जनाको चाहिँ समूहहरू रहेको छ। अनि उहाँहरूको यो जीवनशैली नै विहारमा बसेर विहारलाई नै प्रमुख बनाएर दिनदिनै पूजा गरेर त्यससँगै सम्बन्धित रहेर चाहिँ बौद्ध संस्कारमा चाहिँ हामीले चलाउँदै आएको र बौद्ध क्रियाकलापहरूलाई नै अभ्यास गर्दै आएको हामीले पाउँछौँ। त्यसको सिलसिलामा हामीले के पनि देख्न सक्छौँ भने यो विहारहरूमा चाहिँ अब बुद्ध धर्म मान्दाखेरि अहिले हामीले चर्चामा आएको चाहिँ अब स्थविरवाद, यो महायान, वज्रयान भन्ने हुन्छ। त्यो सबै यानको, सबै किसिमको व्यक्तिहरू त्यो विहारभित्र रहेको हामी पाउँछौँ। यी यस्ता विहारहरूसँगै सम्बन्ध रहेर नै हाम्रो चाहिँ जीवनशैलीहरू चल्दै गएको हामी पाइरहेका छौँ। अब हामीले यसरी आएको विहारहरूको जुन परम्परागत रूपमा आएको कुरा, अब यहाँ हिरण्यवर्ण महाविहारलाई हेर्ने हो भने हाम्रो इतिहासमा चाहिँ 1200 वर्ष पहिलादेखि यो विहार चाहिँ एकदम व्यवस्थित रूपमा सञ्चालन भएर सञ्चालन हुँदै आइरहेको देखिन्छ। त्यति बेलादेखिको जुन नीति नियमहरू हो, अहिले पनि त्यही नीति नियमको आधारमै हामीले चाहिँ यो यहाँ सञ्चालनमा आइरहेको हामी देख्छौँ। अब यो यसरी अनवरत रूपमा सञ्चालन हुँदै आएको यो विहारमा सदस्यहरू, यहाँको सदस्यहरूको अहम भूमिका हामीले मान्न सक्छौँ। सदस्यहरू भन्नाले अब विहारसँग सम्बन्धित व्यक्तिहरू, त्यसमा चाहिँ आबद्ध व्यक्तिहरू र यसमा चाहिँ यो विहार सञ्चालन क्रममा चाहिँ हामीले के पनि देख्न सक्छौँ भने, अब हाम्रो यो आधुनिक व्यवस्थापनको जुन सङ्गठन व्यवस्थापन छ नि, सङ्गठन व्यवस्थापन भन्नाले चाहिँ जनशक्तिको व्यवस्थापन गर्ने भयो, अनि विहारको कामहरूको चाहिँ योजना बनाउने भयो, होइन, विधि विधानहरू बनाउने, यस्तो सबै कामहरू चाहिँ यो सङ्गठन व्यवस्थापनसँग सम्बन्धित कुराहरू यो विहारमा पनि पाइन्छ। मानौँ कि यो विहारकै यो सङ्गठन व्यवस्थापनको तरिकाबाट नै हामी यो आधुनिक व्यवस्थापन आएको हो कि भन्ने हामीलाई चाहिँ भान हुन्छ है। अनि यसको साथै चाहिँ हामीले हाम्रो बुद्ध शासनको पालामा पनि, बुद्ध शासनमा पनि हामीले सङ्घ व्यवस्थापन भएको हामी पाउँछौँ। जस्तै कि भिक्षु सङ्घको स्थापना भयो, भिक्षु सङ्घलाई कसरी सञ्चालन गर्ने भन्ने बारे यो सङ्गठन व्यवस्थापन सञ्चालनहरू, यो सञ्चालन सम्बन्धी कुराहरू चाहिँ हामीले भिक्षु सङ्घमा पनि पाउँछौँ। अब यसलाई चाहिँ हामीले यो हेर्दाखेरि हामीले अहिले आधुनिक व्यवस्थापन र यो बुद्ध शासनको व्यवस्थापनलाई चाहिँ अलिकति जोड्न पनि हामीले उचित ठान्छौँ। अब आधुनिक व्यवस्थापनमा चाहिँ हामीले दुई वा दुईभन्दा बढी व्यक्तिहरू मिलेर बनेको समूह नै एउटा सङ्गठन हो। अनि त्यो सङ्गठन सञ्चालन क्रममा त्यहाँको विभिन्न व्यवस्थित व्यवस्थापनका पक्षहरू चाहिँ अँगालेको हामी पाउँछौँ। जस्तै कि हामीले त्यस्ता सङ्गठनहरूमा चाहिँ नेतृत्वको भूमिका गर्ने हुन्छ। अनि एउटा, के अरे, एउटा उद्देश्य हुन्छ कुनै पनि सङ्गठनको, होइन, यो आधुनिक व्यवस्थापनको भनौँ न, कुनै सङ्घ संस्थाहरूको पनि गर्दाखेरि एउटा उद्देश्य प्राप्तिको लागि हामीले चाहिँ यो सङ्गठन सङ्घमा स्थापना गरेको हुन्छ। अनि त्यसमा चाहिँ के त्यो सङ्गठनले सेवा व्यवसाय गर्छन्, कि चाहिँ व्यवसाय नै गर्छन् कि सामाजिक प्राविधिक यस्तो किसिमको सेवाहरू हामीले पाउँछौँ। जस्तै कि बैंक एउटा सङ्गठन हो भने उहाँले चाहिँ पैसाको सेवाको उ गर्छ, होइन? त्यो सङ्गठनमा पैसा कारोबारको चाहिँ सेवा दिने व्यवस्था गरेको हुन्छ। अनि त्यस्तै चाहिँ हामीले विभिन्न किसिमको यो व्यावसायिक सङ्गठनहरू हुन्छ। अहिले त निकै विषय ठुल्ठुलो, धेरै धेरै नै विषय सम्बन्धित सङ्गठनहरू रहेको छ। अनि त्यही भएर चाहिँ हामीले एउटा यो सङ्गठन भन्नाले चाहिँ हामीले यो विहारमा भयो, जहाँसुकै यो विभिन्न सङ्घ संस्थाहरू, अफिसहरू भयो, तिनीहरूमा चाहिँ त्यसलाई चाहिँ हामीले परिभाषित गर्ने हो भने व्यवस्थापन भनेको त्यसलाई चाहिँ व्यवस्थित रूपमा अगाडि लानको लागि गर्ने कुराहरू के हो भने व्यवस्थापन एउटा व्यवहार हो। व्यवहारिक रूपमा हामीले सञ्चालन, हामी जीवन जिउने कलामा आउने व्यवहारहरूलाई सञ्चालन गर्ने हो। त्यो चाहिँ एउटा पढेर जान्ने मात्रै होइन। जस्तै कि हामीले अहिले पढिरहेछौँ, जान्यौँ, त्यसलाई व्यवहारमा उतार्न सकेन भने हामीलाई चाहिँ त्यो त्यति महत्त्वपूर्ण हुँदैन होला जस्तो लाग्छ, होइन? त्यही भएर चाहिँ हामीले हरेक कुराहरूलाई चाहिँ जान्नु मात्रै होइन, गर्नु पनि एउटा व्यवस्थापन नै हो भन्न सकिन्छ, होइन? अब यो व्यवस्थापनको प्रक्रियाहरू, आधुनिक व्यवस्थापनमा चाहिँ व्यवस्थापनको प्रक्रियालाई लिने हो भने उद्देश्यहरू निर्धारण गर्ने भयो, योजना बनाउने, सङ्गठन बनाउने, होइन? अब जनशक्तिहरू मिलाउने, निर्देशन दिने, नियन्त्रण गर्ने, अनि विभिन्न यस्तो चाहिँ व्यवस्थापनको पक्षहरूलाई चाहिँ हामीले अँगाल्दै जानु चाहिँ यो आधुनिक व्यवस्थापनमा पर्दछ, होइन? अनि बुद्ध शासनमा पनि हाम्रो भिक्षु सङ्घ व्यवस्थापन भनौँ न, होइन? त्यो यसमा पनि हामीले चाहिँ यो व्यवस्थापन सम्बन्धी कुराहरू चाहिँ लागू भएको हामीले पाउँछौँ। हामीले चाहिँ बुद्ध शासनको सङ्घ व्यवस्थापन र अहिलेकोमा पनि अलिकति तुलना गर्न पनि सकिन्छ। त्यति बेला कसरी, होइन, अब भिक्षु सङ्घ र भिक्षुणी सङ्घ स्थापना गर्दाखेरि कतिको नियमहरू, विनयहरू चाहिँ हामीले चाहिँ पाउँछौँ, कति त्यहाँ विनयहरूलाई पालना गर्नुपर्दछ, अनि विनयहरू पालना भएन भने चाहिँ के कस्तो सजायहरू हुन्छ भन्ने कुरा त्यति बेला पनि थियो भने अहिले यो व्यवस्थापनमा पनि केही गरी राम्रोसँग हामीले काम भएन भने आफ्नो अफिसबाट नै, होइन, ऊ हुनुपर्ने, वञ्चित हुनुपर्ने कुराहरू पनि हामीले लिन सक्छौँ। अनि जस्तै कि अब भिक्षु भिक्षुणी सङ्घहरूमा पनि भिक्षु अथवा भिक्षुणीहरूले चाहिँ जुन पालना गर्नुपर्ने नियमहरू पालना गर्न सकेन भने सङ्घबाट नै निष्कासित हुने समेत हामीले यहाँ पढ्न पाउँछौँ। अब हाम्रो सङ्घ व्यवस्थापन त अब यहाँहरूलाई चाहिँ थाहै होला। भगवान् बुद्धले पहिलो चाहिँ पाँचजना भिक्षुहरूबाट सङ्घको सुरुवात भई पछि चाहिँ जम्मा 60 जना भिक्षुहरूलाई चाहिँ भिक्षु बनाइसकेपछि एकदम बहुजन हिताय, बहुजन सुखायको उद्देश्य लिएर सङ्घलाई चाहिँ व्यवस्थित रूपमा चाहिँ विभिन्न ठाउँमा धर्म प्रचारको लागि अथवा चाहिँ यो बुद्ध धर्मलाई यसरी आफ्नो जीवनमा लागू गर्नको लागि सिकाउनुपर्छ भन्ने कुरा चाहिँ भगवान् बुद्ध स्वयं पनि आफ्नो एउटा ठाउँमा जानुभयो। त्यस्तै गरी चाहिँ विभिन्न भिक्षुहरूलाई पनि यसरी ठाउँ ठाउँमा पठाउनु भएको हामीलाई थाहै छ। त्यस्तै गरी भिक्षुणी सङ्घ पनि स्थापना भएको हामी थाहा पाउँछौँ। यसमा पनि अब हामीले थाहा छ कि भिक्षु सङ्घलाई चाहिँ एउटा विनय चाहिँ अलिकति कम, अनि भिक्षुणी सङ्घलाई विनय अलिकति थप गरेर पनि नियमहरू चाहिँ, विनयहरू चाहिँ लागू गरेको हामी थाहा पाउँछौँ। यसले गर्दाखेरि नियम भनेको चाहिँ कसरी पालन गर्नुपर्छ भन्ने कुरा यसबाट पनि हामीलाई थाहा हुन्छ। अनि एउटा महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि हाम्रो यो भगवान् बुद्धले यो सङ्घ सङ्गठनलाई एकदम सफलतापूर्वक सञ्चालन गरिराख्नुमा विभिन्न किसिमको चाहिँ शिक्षापदहरू पनि दिनुभएको छ। किनभने सङ्घ सङ्गठनलाई यसरी कसरी हामीले भिक्षु अथवा भिक्षुणी सङ्घलाई अगाडि बढाउन अथवा त्यही कुरालाई चाहिँ हामीले अहिलेको सङ्घ सङ्गठनमा पनि लागू गर्न मिल्ने कुराहरू पनि उहाँले भन्नुभएको छ। यो के हो भन्दाखेरि यो जुन हामीले पढ्दाखेरि आउँछ नि, परिहान हुनबाट बच्न सकिने अपरिहार्य धर्महरू भनेर, हैन? बुद्धबाट चाहिँ हामीले पाँच पाँचवटा गरेर 60वटासम्म अपरिहार्य धर्महरू बताउनु भएको थियो। र त्यसमध्ये पनि हाम्रो सङ्घ संस्थालाई लागू हुने एकदमै राम्रो यो 60वटाको अपरिहार्य धर्महरू छन्, जुन चाहिँ अब यहाँ सङ्घ सदस्य, यो एउटा चाहिँ भन्न चाहन्छु है, सङ्घका सदस्यहरू समय समयमा भेला भई एकत्रित हुनुपर्ने। ठिक छ नि यो, होइन? अहिले भनौँ न, अब एउटा सानो बाहिरबाट बाहिर म गएर भन्न चाहन्छु, यो सहकारीहरूमा पनि अहिले जुन असफल भइरहेको छ, यो चाहिँ के हो, एउटा पारिवारिक वातावरणमा गएर चाहिँ यो भएको हुनाले चाहिँ आफ्नो एक आपसमा यो त्यहाँको सहकारीको मान्छेहरू आफू मिल्ने वातावरण नभएर पारिवारिक हुन गयो अथवा एकदम बाठो मान्छेहरू मात्रै भेला भएर भएको कारणले पनि यो असफल भएको हामीले यो उदाहरण चाहिँ यहाँ एकदमै मिल्न आउँछ। त्यही भएर चाहिँ अब सदस्यहरू समय समयमा भेला भई एकत्रित हुनुपर्छ। एकत्रित भएर चाहिँ त्यस सम्बन्धमा चाहिँ जानकारी लिनु त्यस्तो चाहिँ एकदमै आवश्यक छ। अनि सङ्घमा चाहिँ हामीले सामूहिक निर्णयको आधार लिनुपर्छ। सामूहिक निर्णय भन्नाले चाहिँ बहुमतको निर्णयलाई चाहिँ आधार मान्नुपर्छ। कोही एक दुईजना मान्छेले गरेको, सञ्चालकहरूले गरेको निर्णयलाई मात्रै हामीले मान्न थाल्यौँ भने सङ्घ संस्थाहरू चाहिँ बिग्रिँदै गएको हामीले धेरै नै उदाहरणहरू पाउँछौँ। अनि काम गर्दाखेरि चाहिँ हामीले एक दुईजना मान्छेले मात्रै काम गरेको चाहिँ त्यति सफल नहुन सक्छ। त्यही भएर चाहिँ सामूहिक कार्यमा जोड दिनुपर्छ। सामूहिक कार्यहरूमा जोड दिनुपर्छ भन्दाखेरि सबैजना मिलेर सबैलाई चाहिँ एक जिम्मेवारी दिएर जिम्मेवारपूर्ण भएर काम गरेको चाहिँ हामीले सफल बनाउन सकिन्छ। त्यतिखेर बुद्धले भन्नुभएको कुराहरू हो यो चाहिँ। सङ्घ सञ्चालनमा प्रज्ञापन गरेका नीति नियमहरू, शिक्षापदहरू चाहिँ पालना गर्नुपर्छ। जस्तै कि विनयलाई पालना भएन भने भिक्षु र भिक्षुणी सङ्घबाट पनि बाहिर निस्किनुपर्छ भने यो सङ्घ संस्था भनेको त धेरै तल्लोको कुरा हो। त्यही भएर हामीले पनि यस्तो सङ्घ सङ्गठन अथवा विहारहरूलाई चाहिँ सफलतापूर्वक अगाडि बढाउने हो भने हामी चाहिँ यो नीति नियमलाई चाहिँ एकदमै पालना गर्नुपर्छ। यो कुरालाई चाहिँ हामीले के पनि भन्न सक्छौँ भने हिरण्यवर्ण महाविहारमा जुन अहिलेसम्म अनवरत रूपमा आएको कारण चाहिँ यो नियमहरू, त्यहाँ पालना गर्नुपर्ने नियमहरू, सदस्यहरूले, सङ्घ सदस्यहरूले पालना गर्नुपर्ने नियमहरू यथाशक्य जस्ताको तस्तै गरेर पालना गर्दै आउनुभएको हुनाले चाहिँ अहिलेसम्म चाहिँ यो अनवरत रूपमा आएको मैले महसुस गरेका छौँ। अनि यहाँहरूले पनि त्यो कुरा जान्नुभयो भने एकदमै राम्रो हुन्छ। त्यहाँ गएर अध्ययन गर्नुभयो होइन, आएको हुनुभयो। म एकदमै त्यो चाहिँ त्यहाँ गएर हेर्दाखेरि चाहिँ एकदम त्यो जस्ताको तस्तै नियमहरू चाहिँ लागू गरिरहेको हामीले पाउँछौँ। अनि एउटा कुरा कस्तो भने त्यहाँ हाम्रो विहारहरूमा एकदम ज्येष्ठताको क्रममा चाहिँ आजोहरू हुने होइन, अनि हाम्रो गुरुजुहरू हुने, त्यो भएको हुनाले चाहिँ ज्येष्ठताको र अनुभवकोलाई चाहिँ एकदमै सम्मान गर्नुपर्छ। ज्येष्ठ व्यक्तिहरूलाई पन्छाएर आफूले सानो व्यक्तिहरूले चाहिँ केही काम चलाउन थाल्यो भने पुरानो कुराहरू मेटिँदै जाने हुनाले त्यही भएर ज्येष्ठ व्यक्ति र अनुभवी व्यक्तिहरूलाई चाहिँ सम्मान गर्नु आवश्यक छ भन्ने कुरा चाहिँ बुद्धको शिक्षाबाट पनि हामीले पाउँछौँ। अनि हाम्रो त्यतिखेर पनि बुद्धद्वारा उपदेशित विभिन्न कुराहरू, शिक्षाहरू चाहिँ एकदमै राम्रोसँग पालना गर्ने होइन, राम्रोसँग पालना गर्नुको साथै असल व्यक्तित्वलाई चाहिँ उच्च स्थानमा राख्ने त्यतिखेर पनि छ। जस्तै कि अब एकदम विनयमा एकदम एकत्व प्राप्त, होइन, विभिन्न किसिमको पदहरू चाहिँ उहाँले पनि भिक्षुहरूलाई चाहिँ एक उच्च स्थानमा राखेर नेतृत्व गराउनु भएको हामीले पाउँछौँ। अनि एउटा चाहिँ सङ्घ संस्थामा चाहिँ काम गर्ने हो भने व्यर्थको कुराहरू नगर्ने, होइन, एकदम सङ्घ संस्थालाई अगाडि बढाउने काम मात्रै, कुराहरू मात्रै गर्नुपर्ने, यस्तो व्यर्थको कुराहरू चाहिँ गर्न नहुने। र अनि शीललाई पालन गर्ने भयो, होइन। अनि मन, वचन र कर्मले गर्ने कामहरू एकदमै सत्य र तथ्यको आधारमा गर्नुपर्छ भन्ने चाहिँ जुन बुद्धको वचनहरू छ, त्यो चाहिँ एकदमै अहिलेको सङ्घ संस्थामा पनि एकदमै लागू गर्न आवश्यक देखिन्छ। अनि त्यस्तै गरी चाहिँ नियम, केही गरी सङ्घ संस्थाबाट लाभ प्राप्त हुने हो भने एकदम समान रूपमा लाभ चाहिँ सबैले लिनुपर्ने, बाँडफाँड गरेर लिनुपर्ने र यो फलानालाई बढी, फलानालाई घटी भन्न नपाउने, बाँडफाँड चाहिँ बराबर हुनुपर्ने गरी भोग गर्नुपर्ने, होइन। अनि सदाचारी र अनुशासित भएर काम गर्नुपर्ने, समस्या समाधानमा चाहिँ सबैले चाहिँ आफ्नो विचारहरू राख्नुपर्ने, होइन, यथार्थ दृष्टिकोण राखेर चाहिँ काम गर्नुपर्ने। यस्तो भयो भने चाहिँ सङ्घ संस्थाहरू सफल हुन्छ भन्ने कुरा चाहिँ हाम्रो बुद्धद्वारा चाहिँ उपदेशित भएको छ है। त्यसै गरी चाहिँ अब यो बुद्ध शासनमा, बुद्ध शासनको जुन व्यवस्थापकीय व्यवस्थापनको कुराहरू र यो अहिले आधुनिक व्यवस्थापनको कुराहरूलाई चाहिँ कसरी यो सम्बन्ध छ, यिनीहरू चाहिँ कुन चाहिँ कसरी मिलिरहेको छ, यो दुईटा मिलेर नै हाम्रो यो विहारहरूमा पनि यो व्यवस्थापन भएको हो कि भन्ने चाहिँ जुन तुलनाहरू हामी गर्दाखेरि पहिला बुद्धद्वारा पनि सङ्घलाई चाहिँ सञ्चालन गर्नलाई योजना बनाउनुहुन्थ्यो, उद्देश्य राख्नुहुन्थ्यो उहाँले, होइन। यो उद्देश्यले चाहिँ यति यति ठाउँमा चाहिँ यसरी चाहिँ धर्मदेशनाहरू गर्न जानु भन्ने चाहिँ आफ्नो उच्च पदस्थ भिक्षुहरूलाई चाहिँ अर्डर दिएको, निर्देशन दिनुभएको हामीले पाउँछौँ। त्यसै गरी सङ्गठन बनाउनु, सङ्घलाई चाहिँ बनाउनु। अब बुद्धद्वारा त एक ठाउँमा एकजना मात्रै जाने भन्नुभएको छ। अनि उहाँले जाँदाखेरि जुन नेतृत्व गर्दै जाने भिक्षुद्वारा अरू सानसानो भिक्षुहरूलाई पनि समेटेर उहाँहरूलाई सिकाउँदै गएको हामीले पाउँछौँ। ठाउँ ठाउँमा चाहिँ भिक्षुहरू चाहिँ बढाउँदै गएको हामी पाउँछौँ। त्यो भएको हुनाले चाहिँ यसरी सङ्गठन गर्नु, सङ्गठनमा चाहिँ नियम पालन गराउने, विनय पालन गराउने, यो कुराहरू चाहिँ एकदमै राम्रोसँग एकदम नियमपूर्वक गरेको चाहिँ हामीले पाउँछौँ। अनि त्यसै गरी चाहिँ यो आधुनिक उसमा पनि, व्यवस्थापनमा पनि हामी पाउँछौँ कि यो जुन व्यवस्थापनका विज्ञहरू छन्, उहाँहरूले भन्ने पनि त्यही हो, योजना बनाउनु, सङ्गठन गर्नु, नियन्त्रण गर्नु, होइन, जनशक्तिको व्यवस्थापन गर्नु, निर्देशन दिनु, त्यस्तो कुराहरू चाहिँ हामीले त्यहाँ पढ्न पाउँछौँ। त्यही भएको हुनाले चाहिँ यो बुद्ध शासनमा र अनि बुद्धद्वारा पनि निर्देशन पनि एकदमै राम्रो दिनुहुन्थ्यो उहाँले। योजना पनि एकदम, एक पक्षको एउटा इक्जाम्पल दिने हो भने उहाँले चाहिँ राति सुतेर बिहान उठ्ने क्रममा बिहानैतिर सोच्नुहुन्थ्यो कि आज चाहिँ म कहाँ गएर कुन व्यक्तिलाई उद्धार गर्ने भन्ने कुरा चाहिँ उहाँले बिहानदेखि नै योजना बनाउनुहुन्थ्यो, होइन? त्यो भनेको चाहिँ अहिलेको व्यवस्थापकमा पनि त्यो कुराहरू पाइयो भने चाहिँ हामीलाई चाहिँ धेरै राम्रो हुने हो। अब नपाउने पनि होइन, अहिले पनि यो जुन सङ्घ संस्थामा अध्यक्ष भएकाहरू, होइन, म्यानेजर भएकाहरूले चाहिँ त्यो कुरा सोचिरहेको हुनसक्छ, सोचेको पनि हामीले पाउँछौँ। त्यो भयो। अनि नीति नियमहरू पनि समय अनुसार चाहिँ परिमार्जन गर्दै लानु, त्यो पनि हाम्रो बुद्ध शासनमा पनि पाउँछौँ, हैन? जस्तै कि आनन्द भिक्षुलाई चाहिँ जुत्ता लाउन दिने जुन बुद्धद्वारा निर्देशन गर्नुभयो, अब जुत्ता लाए पनि हुन्छ भने, जुन उहाँको खुट्टा चिसो भएर फुटेको कारणले चाहिँ अब जुत्ता लाए पनि हुन्छ भन्ने कुरा चाहिँ पछि आएर चाहिँ उहाँले चाहिँ नियम बनाउनु भयो। त्यही भएर हामीले सङ्घ संस्था पनि चलाउँदाखेरि पनि समय अनुसार, परिस्थिति अनुसार नियमलाई चाहिँ परिमार्जन गर्दै जानुपर्छ भन्ने कुरा यहाँ यो दुईटाको सम्बन्धमा यो आयो, होइन? बुद्ध शासन र आधुनिक व्यवस्थापनको। अब हामीले चाहिँ यो विहारकोमा पनि त्यही कुरा पाउँछौँ। अब हिरण्यवर्ण महाविहारको हामीले यहाँ अध्ययन गर्दाखेरि त्यहाँको जुन परिस्थिति पहिला जुन यो वामाचार दुईजनाले काम गर्ने कुराहरू छ नि, पूजापाठ गर्ने कुराहरू पछि हुँदाखेरि एकदमै महामारी भयो। त्यो गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ एकदम त्यसमा पनि अलिकति परिमार्जन गर्दै पूजा विधि भयो, यिनीहरू चाहिँ के पनि फरक नगरिकन बाहिरको आउने कुराहरूलाई चाहिँ उहाँले परिमार्जन गरेको हामी पाउँछौँ। अब जस्तै कि अहिले नै हेर्ने हो भने अब त्यहाँभित्र काम गर्ने सिलसिलामा पहिला र अहिलेको यो भान्सा व्यवस्थापन चाहिँ अलिअलि फरक भएको हामी पाउँछौँ, तर नीति नियम चाहिँ एउटै हो। अब हामीले चाहिँ हिरण्यवर्ण महाविहारको ऐतिहासिक पृष्ठभूमिलाई हेरौँ, होइन? यसरी सम्बन्ध हुँदै आएर चाहिँ यो विहारमा चाहिँ कसरी यो सम्बन्ध रहन गयो, होइन? यो व्यवस्थापन चाहिँ कसरी सम्बन्ध रहन गयो भन्ने कुरा हेर्दाखेरि अब हामी सबैलाई थाहा छ, यो उपत्यका एउटा चाहिँ दह हो। अनि दहमा चाहिँ विपश्वी बुद्धद्वारा चाहिँ रोपेको कमलको फुलबाट यो भयो, कमलको फुलको भयो, अनि ज्योति रूप रश्मियुक्त कमलको फुललाई चाहिँ दर्शन गर्न आउने, होइन, बुद्धहरू पहिलाको कालका विभिन्न युगको बुद्धहरूद्वारा दर्शन गर्न आउनुभयो। त्यही सिलसिलामा चाहिँ हाम्रो यो क्रकुच्छन्द बुद्धको पालामा पनि शिष्यहरू समेत आएर चाहिँ स्वयम्भू दर्शन गर्न आउँदाखेरि यहाँ विहारहरू बनाएर भिक्षु सङ्घ बनाएको हामीले इतिहासमा पाउँछौँ। अनि त्यही क्रममा चाहिँ हाम्रो यो कपिलवस्तुबाट पनि हाम्रो शाक्यहरू त्यहाँ बस्न नसकेर जुन त्यहाँको झगडा, यी कारणहरूबाट चाहिँ यहाँ आएको देखिन्छ, व्यापारीहरूसँग मिलेर यो उपत्यकाभित्र आएको देखिन्छ। अनि यो उपत्यकाभित्र आएको बेलामा चाहिँ एउटा के घटना भयो भन्दाखेरि उहाँहरूले जुन कपिलवस्तुबाट आउनुभएको व्यक्तिहरूले चाहिँ उपत्यकामा एउटा ठाउँमा पोखरी जस्तो भइरहेको, एक ठाउँमा पोखरी छ, त्यहाँ चाहिँ हाँसहरू खेलिरहेको छ। अनि त्यहाँ एउटा बिचमा चाहिँ उज्यालो रश्मि आइरहेको त्यो पोखरीमा। अनि नागहरू भयो, सर्पहरू पनि त्यहाँ देखेको, त्यो ठाउँमा देखेको भएर चाहिँ ओहो, यो त एकदमै उत्तम ठाउँ यहीँ हो रहेछ भनेर चाहिँ उहाँहरूले चाहिँ त्यो ठाउँ चाहिँ छानेको हामी पाउँछौँ। छानेर अब त्यो दहको माटो भयो, मलिलो माटो, होइन, यहाँ चाहिँ उब्जनी पनि धेरै हुने भन्ने कुरा चाहिँ जानेर चाहिँ यही हाम्रो अहिलेको जुन हिरण्यवर्ण महाविहार रहेको ठाउँ एउटा पोखरी हो, पोखरीमा चाहिँ एउटा रत्न रहेको, अनि त्यसलाई चाहिँ हामी रत्न चैत्य पनि भन्छौँ। त्यतिखेर नै रत्न चैत्यको चाहिँ यो भएको कुरा यहाँ उल्लेख छ। अनि त्यसकै वरिपरि चाहिँ बस्ती बसाल्दै यो शाक्यहरूले आफ्नो समूह बनायो, आफ्नो चाहिँ यो सङ्घ बनायो, होइन। त्यही अब शाक्य जातिहरू चाहिँ अलिकति कला कौशलले चाहिँ निपुण नै भएको हामी पाउँछौँ, होइन। अहिले पनि छ, तर अहिले चाहिँ अलिक लोप भएकै हामी पाउँछौँ। कलाकृतिले एकदमै ऊ सुसज्जित भएको हुनाले विहारलाई पनि त्यस्तै गरी बनाउनुपर्छ भन्ने कुरा उहाँहरूले जुन हाम्रो यो अशोक महाराजको छोरी चारुमती यहाँ आउँदाखेरि जुन स्तूपा बनाउनु भयो, होइन, हाम्रो चारवटा स्तूपा चारतिर र बिचमा चाहिँ पिम्बारको एउटा स्तूपा बनाउनु भयो। त्यतिखेर नै एकदम कलाकृतियुक्त चिजहरू राखेर बनाएको हामी पाउँछौँ। त्यही कारणले चाहिँ उहाँहरूले हामीले पनि यस्तो ठाउँमा चाहिँ विहार जस्तो बनाएर, विहार बनाएर यहाँ हाम्रो कलालाई चाहिँ यहाँ प्रयोग गरौँ भनेर उहाँहरूले गरेर अहिले हाम्रो एकदमै कलाकृतिले सुसज्जित हाम्रो चाहिँ हिरण्यवर्ण महाविहार हामीले पाएका छौँ, होइन? यो कुरा चाहिँ हामीले अब यो चीनबाट आउनुभएको चाहिँ यो युआनसाङ भन्ने ह्वेनसाङ, उहाँले पनि यो यात्रा विवरणमा चाहिँ यसरी रत्नचैत्यको उल्लेख गरेको पाइन्छ। अनि यसै क्रममा चाहिँ अब यस्तै दिन बित्दै गयो, यसो विहार एउटा समुदाय बन्दै गयो। त्यो हुँदा हुँदा चाहिँ अब हाम्रो भास्कर देव वर्मा द्वितीयको पालामा चाहिँ हाम्रो अहिलेको क्वापाको यो मूर्ति पिङ्ला बहालबाट त्यहाँ ल्याएको देखिन्छ। त्यो ल्याएदेखि चाहिँ अनि भास्कर देव वर्माकै नाममा चाहिँ भास्कर वर्ण महाविहार भनेर यतातिर उ भयो, होइन? यता त्यो हिरण्यवर्ण महाविहारको यतातिर भास्कर वर्ण महाविहार भन्ने एउटा छ, उहाँ त्यहाँ राख्नुभयो। अनि त्यसपछि चाहिँ हाम्रो पछि मात्रै त्यहाँ एउटा मन्दिर बनाएर उहाँलाई चाहिँ त्यहाँ प्रतिस्थापित गर्दै अनि मूल देवताको रूपमा अहिले क्वाःबाजुलाई हामी मान्छौँ। अनि पुरानो देवताको रूपमा चाहिँ हामीले त्यही रत्नचैत्यलाई मान्छौँ। अनि अहिले एउटा के कुरा पनि आउँछ भने त्यो रत्नचैत्यसँग सम्बन्धित जुन सङ्घहरू, के अरे समूह, जुन सदस्य समूहहरू छन् विभिन्न ठाउँमा, हाम्रो हकामा भयो, होइन, नक्कपैलीमा, न्याक्सो भयो, अनि नागबहाल, विभिन्न ठाउँमा त्यो एरियामा चाहिँ त्यो सदस्यहरू रहेको छ। अनि उहाँहरूबाट नै आफ्नो यो विहारलाई चाहिँ एकदमै राम्रोसँग चलाउनुपर्छ भन्ने उद्देश्यले बुद्ध शिक्षालाई गर्दै, अँगाल्दै विभिन्न यहाँ थेरवाद भयो, अब यो स्थविरवाद, यहाँ महायान र वज्रयानको विभिन्न विहार त्यहाँ चाहिँ बनाएर सबैलाई ठाउँ हुने गरी, सबैले अभ्यास गर्न पाउने गरी ठाउँ बनाएर अहिले विभिन्न विकसित हुँदै गएको हामी पाउँछौँ। अनि अब त्यस्तै गरी यसरी यो भएको, यसरी स्थापना भएको अथवा चाहिँ यसरी बन्न गएको हिरण्यवर्ण महाविहारलाई कसरी हिरण्यवर्ण महाविहार भनेर नाम गयो भन्ने कुरा चाहिँ एउटा सानो कथा छ है। त्यो चाहिँ एउटा मुसाको कारणले, मुसा पनि त्यही जुन रत्न चैत्यलाई नै घुमेर बस्ने एउटा मुसा, त्यसको चाहिँ आँखा हिरा जस्तो भएको, उसको वर्ण चाहिँ एकदम सुनको वर्ण जस्तो पहेँलो मुसा, एकदम नीति नियममा बस्ने, नुहाउन जाने, अनि यतातिर विहारमा आएर खान आउने, त्यस्तो एकदम नियमपूर्वक बस्ने, हिराको आँखा जस्तो भएको मुसा बस्ने ठाउँ भएको हुनाले हिरण्य मुसाको नाममा हिरण्यवर्ण महाविहार भनेर रहनु गएको भन्ने हामी चाहिँ यहाँ पाउँछौँ। भनौँ छोरा सन्तान भनौँ न, मुख्यतया छोरा सन्तानलाई चूडाकर्म गर्नु पर्यो। चूडाकर्म गरिसकेपछि अनि त्यसपछि त्यो सदस्य हुन्छ, सदस्य भयो। अनि उसले चाहिँ त्यहाँ विहारमा गर्नुपर्ने विभिन्न कर्तव्यहरू गर्नलाई योग्य भयो। अनि उहाँले चाहिँ त्यो सङ्घ सदस्यले चाहिँ बिस्तारै त्यहाँको कार्यविधिहरू सम्पन्न गर्दै व्रत गर्नुपर्ने भयो। पहिला त एकदम छोरा मान्छे व्रत बस्ने दिनै के अरे भनेकै त्यहाँ हिरण्यवर्ण महाविहारमा भन्ने हुन्छ, सिन्का धला भन्ने चाहिँ केटा मान्छेहरू जस्तो बस्ने है। त्यही भएर चाहिँ त्यहाँ एकदमै त्यो राम्रो लाग्छ मलाई त है, सिन्का धला भनेर चाहिँ त्यहाँ चलन छ। अनि त्यो सदस्य भएपछि मात्र त्यहाँ त्यो सिन्का धला गर्न पाउने हुन्छ होइन। अनि त्यस्तै कुराहरू, आफ्नो कार्यहरू गर्दै गर्दै गएर पछि आजुसम्म हुने योग्यता हुन्छ। अनि त्यसको क्रममा चाहिँ त्यहाँको जुन मूल देवताको पाला हुने भनौँ न, 1 महिनासम्मको सेवा गर्ने, 1 महिनासम्म सेवा गर्नै पर्ने। अनि त्यो सेवा गरेन, उसले त्यो पालोमा चाहिँ आफ्नो सेवा गर्ने काम छोड्यो भने चाहिँ त्यो सङ्घको सदस्यबाट त छोड्ने होइन, तर काम त गर्न पाउँछ होइन, इन्डाइरेक्ट रूपमा गर्न पाउँछ, डाइरेक्ट रूपमा चाहिँ ऊ समावेश हुन पाउँदैन अरू अरू कार्यहरूमा। त्यही भएर चाहिँ वञ्चित भएको जस्तो यो एउटा सजायको रूपमा चाहिँ त्यो चाहिँ एउटा छ। जस्तै सङ्घ भोजनमा पनि उसको क्रममा बसेर खान पाउँदैन, तल गएर खानुपर्छ। अरू सबै सङ्घ सदस्य बसिसकेपछि, सानो केटाकेटी बसिसकेपछि एउटा ठुलो मान्छे बसेर चाहिँ खाने हुन्छ। त्यो चाहिँ एउटा सजायको व्यवस्था जस्तो है। अब यसरी हामीले चाहिँ सदस्य भइसकेपछि अब ज्येष्ठताकै आधारमा चाहिँ थकाली हुँदै हुँदै गएर 24 जनाको समूह हुन्छ। अनि त्यसपछि 8 जनाको समूह, 24 जनाको तयारी समूह, आजु हुने तयारी समूह, 8 जनाको पूर्व आजु समूह, अनि त्यसपछि 20 जनाको स्थविर आजु समूह हुन्छ, 10 जनाको महास्थविर आजुको प्रवेश हुन्छ, होइन? यसरी नै यो विहारलाई चाहिँ सङ्गठन, यो हायरार्की चाहिँ व्यवस्था गरेको हुन्छ। यदि चाहिँ अब बिचमै पनि छोड्न सकिन्छ, होइन? त्यो सदस्य भइसकेपछि अब द्यःपाला पनि लियो, त्यो मूल देवताको पाला पनि लियो, तर आजु हुन मन छैन भने छोड्न मिल्छ। छोडेपछि त्यो आजु हुन पाउँदैन। अनि त्यही हो, विभिन्न कार्यक्रममा चाहिँ उहाँलाई चाहिँ वञ्चित गरिदिन्छ, होइन? त्यसरी नै आजु हुने समयमा पनि त्यस्तै भयो। अनि ठुलो अब अहिले त भइरहनु भएको छ, होइन? यो दशपारमी आजुहरू हुनलाई पनि अब इच्छा छैन भने छोड्न मिल्छ। छोडेपछि चाहिँ त्यहाँको कार्यक्रममा भाग लिन पाउँदैन। अनि त्यस्तै गरी चाहिँ अब यो त अब यो क्वाःबाजुलाई गर्नुपर्ने कार्यहरूको लागि जुन व्यवस्थापन, सङ्गठन व्यवस्थापन भयो भनौँ न, होइन? अनि त्यत्रो त्यो विहारमा यत्रो देवदेवताहरू छन्, त्यो कसरी कसले गर्छ भन्दाखेरि त्यहाँ हरेक देवदेवताहरूको पूजा गर्ने छुट्टा छुट्टै नै समूह रहेको छ, होइन? अब त्यहाँ नै थुप्रै छ। अब महायानको भन्नु भने हाम्रो चूडाकर्म गरेर चाहिँ 4 दिनको भिक्षु बनाउने यो प्रथा चाहिँ महायानको भयो भने, के अरे महायान होइन, स्थविरवादको भयो, होइन, थेरवादको भयो भने, अनि यो महायानतिर त्यो भइसकेपछि महायानतिर आएर गृहस्थी जीवन बिताउने, गृहस्थी जीवनमा चाहिँ महायानतिर, वज्रयानतिर आएर चाहिँ बिताउने हुन्छ। त्यतिखेर चाहिँ हामीले नै विभिन्न त्यहाँको देवदेवताहरू, अब वज्राचार्य आचार्याभिषेक गरिसकेको छ भने वज्रसत्व त्यो देवतालाई चाहिँ त्यहाँकोलाई चाहिँ उ गर्ने, होइन, व्यवस्थित रूपमा चाहिँ वज्राचार्य अभिषेकहरू दिँदै जाने। अनि त्यसपछि चाहिँ यो आर्यताराको भयो, तारेमाम सङ्घ भयो, होइन, यस्तै अमिताभ तथागतको भयो, अनि माथि हाम्रो गुम्बाको व्यवस्थापन भयो। यसरी चाहिँ विभिन्न सेक्टरलाई पनि समेटेर राखेको हामी पाउँछौँ। अनि यस्तै गरी चाहिँ हामीले त्यो विहार सञ्चालन गर्ने क्रममा अब त्यहाँ आजुहरू त निर्णय गर्ने आजुहरू त अलिकति उमेर भइसकेपछि चाहिँ अलिक गाह्रो हुने काम भएको हुनाले पछि हुँदै अनि एउटा समूह विहारलाई कसरी सुधार गर्नुपर्छ भनेर एउटा यङ समूह भनौँ न, होइन, अलि उमेर भएको यङ युवकहरूबाट चाहिँ विहार सुधार समिति भन्ने एउटा निर्माण गर्यो, होइन। यो चाहिँ करिब 2029 साल हो कि 28-29 साल त्यतिखेर चाहिँ यो विहार सुधार समितिको गठन गरेको देखिन्छ। अनि त्यो यही विहार सुधार समिति चाहिँ अहिले व्यवस्थित रूपमा चाहिँ गरिराख्नु भएको छ। हरेक गुठीलाई चाहिँ कसलाई कति पैसा दिनुपर्छ कि अथवा के गरी मनाउनुपर्छ, दिनहरू तोकेर सबै तिथिमिति हरेक कुराहरू गर्ने। अनि अब विहारलाई चाहिँ भनौँ न भित्र मात्रै होइन, अहिले त सरकारी रूपमा पनि धेरै नै अब नीति नियमहरू आएको हुनाले त्यो सरकारी नियममा पनि बस्नलाई यो बाह्य कामहरू गर्नलाई होइन, व्यक्ति होइन कि अब सङ्गठनात्मक रूपमा काम गर्नको लागि यो विहार सुधार समिति भन्ने एउटा गठन हुन गयो। अनि उहाँहरूले चाहिँ विहार सुधारको व्यवहारिक सुधारहरूको चाहिँ नियमहरू पनि बनाउनु भयो। यहाँ सङ्घमा समेटेको सदस्यहरूलाई चाहिँ सजिलोको लागि पहिला जस्ताको जस्तै त्यो एकदम भट्टो किसिमको कामहरू गर्नु पर्दैन। अब हाम्रो सङ्घको सदस्यहरूलाई चाहिँ एकदम सजिलोसँग गर्नुपर्छ, सबै व्यक्तिहरू समान भएर काम गर्नुपर्छ भन्ने उद्देश्यले व्यवहार सुधार नियमहरू पनि उहाँहरूले बनाउनु भएर हाम्रो सङ्घ सदस्यहरूले चाहिँ सजिलो बनाएको पनि हामीले पाउँछौँ। अहिले यही विहार सुधार समितिले नै सम्पूर्ण कुराहरूको व्यवस्था गर्ने गरेको छ। र यहाँ यो विहारमा चाहिँ जम्मा 33 वटा, करिब 33-34 वटा चाहिँ पूजाहरू गरिन्छ वर्षभरिमा। वर्षभरिमा आजुहरूको चाहिँ आफ्नो आफ्नो ड्युटीमा, आफ्नो आफ्नो कर्तव्यमा चाहिँ उहाँहरूले गर्नुहुन्छ। आजुहरूको आफ्नै काम कर्तव्य अधिकारहरू छन्, 20 पारमीहरूको आफ्नै काम कर्तव्य अधिकारहरू छन्, होइन? अनि यहाँ विभिन्न किसिमको चाहिँ यसरी समूहहरूबाट आफ्नो कर्तव्यहरू पालन गर्दै आइरहेको हामीले पाउँछौँ। अब बुद्ध शिक्षामा आधारित क्रियाकलापहरू भन्नाले हामीले के भन्नु त, होइन? विहारभित्र हामीले भनिरहेको छौँ, विहार भनेपछि यो बौद्ध धर्ममा अवधारणामा चलेको विहार भएको हुनाले चाहिँ बुद्ध शिक्षालाई नै हामीले लागू गर्नुपर्छ, होइन? त्यही भएर यहाँ तिनवटै यामको व्यवस्था भएको साथै यहाँ आर्य अष्टाङ्गिक मार्गको पनि यहाँ प्रयोग भएको हुन्छ। यो प्रयोगहरू चाहिँ विभिन्न व्रतहरूमा लागू भएको हुन्छ। त्यस्तै गरी 10 पारमिताको सिद्धान्त छ है। 10 पारमिताको सिद्धान्त, 10 पारमिता आजुहरूको चलन छ यहाँ। हरेक पल्ट चाहिँ पारमी हुँदै, पारमिता पुरा गर्दै आजुहरू माथि माथि पुग्ने हो, होइन? यो यस्तो पनि यहाँ चलन रहेको छ, होइन? त्यस्तै गरी चाहिँ अब यहाँ हरेक पूजाहरू हुँदाखेरि सप्त विधान्तर पूजा हुन्छ। हरेक पूजामा चाहिँ सबैलाई आह्वान गरेर, देवतालाई आह्वान गरेर पूजा गर्ने, प्रार्थना गर्ने, सबैलाई मैत्री भावना दिने, हरेक किसिमको चाहिँ यो देशना गर्ने, होइन? यस्तो यस्तो सबै कुराहरू यसमा समावेश भएको छ। अनि मुख्य एउटा कुरा चाहिँ यहाँ बुद्ध शिक्षालाई चाहिँ विभिन्न किसिमबाट चाहिँ प्रस्तुत गर्ने तरिकाहरू, समूहहरू रहेको छ। जस्तै कि नामसङ्गीति पाठ पनि हरेक दिन हुन्छ यहाँ। नामसङ्गीतिको हरेक शिक्षाहरूलाई चाहिँ हामीले अहिले चाहिँ विभिन्न कार्यक्रम मार्फत यहाँ भन्ने पनि यहाँ गरेको छ। विभिन्न विद्वानहरूबाट चाहिँ क्लास लिने त्यस्तो पनि व्यवस्था भइरहेको छ। अनि बौद्ध ध्यान भावनाहरू पनि त्यहाँ गर्ने हुन्छ। स्तोत्र पाठ दिनदिनै गरिरहेको हुन्छ, विभिन्न पर्वमा गरिरहेको हुन्छ। अनि अष्टसहस्रिका पाठ, प्रज्ञापारमिताको पाठ पनि करिब करिब दिनदिनै नै हुन्छ। अनि इच्छा हुनेहरूले चाहिँ गराउने पनि हुन्छ। अनि त्यहाँ चाहिँ प्रत्येक वर्ष चाहिँ मुखाष्टमीको दिन चाहिँ यो प्रज्ञापारमिताको पाठ चाहिँ यहाँ गुठीबाट नै गर्नुपर्ने हुन्छ। अनि हरेक समूहबाट चाहिँ आफ्नो कर्तव्यहरू पालना गर्दै आइरहेको छ र चाडपर्वहरूलाई पनि जीवन्त राख्दै आउनुभएको छ। र यी सबै कामहरू गर्नको लागि हाम्रो हिरण्यवर्ण महाविहारको विहार सुधार समितिको एउटा ठुलो भूमिका अहिले हामी पाउँछौँ।
हानिहरू, होइन, जस्तै संस्कार, संस्कृति, पूजा, सामूहिक निर्णयहरू, नेतृत्व, आजु, 10 पारमिता बारे विस्तृत रूपमा भन्नुभएकोले धेरै धन्यवाद भन्न चाहन्छु। र त्यसै गरी म अब यस प्रस्तुतिका टिप्पणीकार राजभाइ गुरुज्यूलाई आफ्नो टिप्पणीहरू राख्न अनुरोध गर्दछु।
उहाँले कार्यपत्र प्रस्तुत गर्नुभयो। उसको लागि मैले चाहिँ टिप्पणीकारको रूपमा म पनि आफ्नै हिरण्यवर्ण महाविहारको भएकोले मैले चाहिँ यसलाई सहर्ष स्वीकार गरेर यो उहाँजीको चाहिँ यो कार्यपत्रमा मैले चाहिँ केही टिप्पणीहरू राख्ने कोसिस गर्दैछु। अब तपाईँले यो जीले प्रस्तुत गर्नुभएकोमा धेरै जसो त तपाईँले बुझ्नै भयो होला।
हाम्रो हिरण्यवर्ण महाविहारको इतिहास भयो, होइन? यस्तै हिरण्यवर्ण महाविहारका त्यहाँ सर्वसंघले के के गर्नुपर्ने भयो, के के गरेर तिनीहरू चाहिँ स्थापित हुने, यस्तो जानकारी तपाईँले लिनुभयो होला। तैपनि म चाहिँ अब त्यसैलाई पनि अलि विशेष छर्लङ्ग हुने गरी तपाईँहरूलाई चाहिँ म टिका टिप्पणी गर्ने चाहिँ कोसिस गर्नेछु। सबभन्दा पहिला मैले चाहिँ यहाँ रिलिजीको यो टिप्पणीमा चाहिँ उहाँले यो फर्स्ट प्याराग्राफमा नि ललितपुर जिल्लामा जम्मा 15वटा विहार मात्र छ, 15वटा विहार भनेर उहाँले सम्बोधन गरेको छ। त्यसमा चाहिँ म के भन्न चाहन्छु भने ललितपुरमा पहिला पहिला चाहिँ हाम्रो कीर्तिपुरलाई पनि ललितपुरमै चाहिँ गाभिरहेको भयो। अहिले चाहिँ त यो कीर्तिपुर काठमाडौँ जिल्लामा लग्यो, त्यसैले उहाँले त्यस्तो भन्नुभएको हो कि, तर त्यस्तो चाहिँ होइन। अहिलेसम्म पनि हाम्रो यो सम्यक महादानमा जस्तै चाहिँ अरू अरू हाम्रो महापूजा यस्तो यस्तो गर्ने कार्यक्रममा चाहिँ हामीले 18वटै विहारमा चाहिँ हामीले भाग राख्नुपर्ने हुन्छ। यसमा चाहिँ तपाईँहरूले त्यो दुईटा चाहिँ हामीले त्यहाँ धर्मकीर्ति महाविहार तःबा हाम्रो अहिले मच्छिन्द्रनाथ विराजमान भएको ठाउँमा त्यहाँ चाहिँ दुईवटा, एउटा केही गरी यो मच्छिन्द्रनाथ यहाँ रह्यो भने त्यहीँ देवलमै त्यो भाग राख्छ। केही गरी त्यो उहाँ चाहिँ बुंगमतीमा भयो भने त्यहाँ चाहिँ त्यहाँको पाम्जोरा आएर त्यो भाग लिने त्यस्तो गरिन्छ। त्यस्तै चाहिँ हाम्रो यो आनन्द आर्यलोकेश्वर चोभार त्यो हुनाले त्यहाँ पनि हामीले यो विहार, त्यो पनि हाम्रो हिरण्यवर्ण महाविहार अन्तर्गत हाम्रो यो सम्यक महादानमा उहाँले पनि निमन्त्रणा गर्ने चलन छ। त्यसैले उहाँ पनि हाम्रै यो ललितपुरको चाहिँ 18 विहारमा त्यहाँ दुईटा, 15वटा यहाँ भएको भयो। सुवर्ण त्यो बुंगमती र अनि कीर्तिपुरको दुईटा भयो। अनि पछि चाहिँ यो श्रीबहाल, हाम्रो श्रीमच्छी बहाल, हाम्रो वीरकाजीको सर्वसंघ होइन, त्यहाँ चाहिँ त्यो गरेर हाम्रो यो काठमाडौँमा ललितपुरमा जम्मा 18वटा विहार भएको म उहाँ रेड्डीजीलाई चाहिँ जानकारी गराउन चाहन्छु। अनि त्यसको अलावा उहाँले चाहिँ हाम्रो यो जुन सङ्घ संरचनाहरूमा विहारमा गर्ने विभिन्न क्रियाकलापहरू गर्ने त्यस्तो चाहिँ भन्नुभयो। त्यसमा चाहिँ यहाँ हिरण्यवर्ण महाविहारमा सङ्घ संरचना व्यवस्था, सङ्घ व्यवस्थापन अन्तर्गत रहेर हाम्रो विहारको सञ्चालन गर्नलाई चाहिँ धेरै गाह्रो, धेरै नै गाह्रो। किनभने सबभन्दा पहिला चाहिँ हाम्रो आउने चाहिँ भनेको के भने चूडाकर्म गर्ने। अब यो चूडाकर्म गरेको प्रत्येक हाम्रो विहारमा, या गोल्डन टेम्पल हिरण्यवर्ण महाविहार मात्र होइन कि प्रायः जसो यहाँ 18वटै विहारमा चाहिँ चूडाकर्म, आफ्नो सर्वसङ्घ त्यहाँ चूडाकर्म गैँडा राखेर चूडाकर्म गर्यो भने मात्रै त्यहाँको सर्वसङ्घ हुन्छ, नभए चाहिँ हुँदैन। यसको अलावा केही गरी उसका पूर्वजहरूले त्यसलाई चाहिँ सङ्घ चाहिँ छोड्यो भने, होइन, उसका बाबुहरूले उसरी चाहिँ यो त्यहाँ चाहिँ प्रव्रजित नभयो भने त्यसको चाहिँ सदस्य उसले कदापि गर्न पाउँदैन। अहिले चाहिँ मैले सुनेको छु कि त्यहाँ उवालमा पनि रुद्रवर्ण महाविहारमा पनि अस्ति मलाई एकजनाले भनेको थियो, मैले चाहिँ हाम्रै एकजना साथीले भनेको, उनीहरूले पनि सङ्घै छोडिदिनु भयो, सङ्घै छोडेर उसको चाहिँ नातिहरू हो, होइन, छोराहरू हो, नातिहरू हो, फेरि चाहिँ समाजमा त हाम्रो आफ्नो सङ्घ भएन भने त होइन, नमजा हुन्छ नि हामीलाई त। त्यसैले अब होइन, पहिला चाहिँ मैले यस्तो छोडेँ, अब चाहिँ मलाई यसमा तपाईँहरूले माफ गर्नुहोस्, मलाई चाहिँ सङ्घमा फेरि बोलाउनुहोस् भनेर, होइन। अनि ल त्यसो भए तिमीहरूले जरिवाना लाग्छ, जरिवाना लगेर चाहिँ जरिवाना गराएर मात्र त्यहाँ प्रव्रजित गरेको भनेको मैले सुनेको कुरा है। यस्तो चाहिँ भइरहेछ। किनभने अहिलेको माहौल कस्तो छ भने असाध्यै गाह्रो के, पहिला पहिला जस्तो होइन। पहिला पहिला गएर हाम्रो आमा बुबाको धेरै सन्तानहरू हुन्थ्यो, होइन। अब केही केही कारण यो स्थविरकै कुरा गर्दाखेरि पनि उसले नभए उसले, उसले नभए दुई तिनजना, चारजना त छोरै भएर त दुई तिनजना त छोरी नै हुन्छ। यस्तो भएर पहिला चाहिँ धेरै सही हो। अहिले कस्तो छ भयो, हाम्रो सन्तानहरू पनि थोरै थोरै हुने, त्यसमा पनि धेरै जसो हाम्रो छोराछोरी बाहिर, होइन, हुँदाखेरि त यो सङ्घ संरचनामा हामी आज हुने भन्दाखेरि पनि हामीलाई असाध्यै गाह्रो। तैपनि हाम्रो यो गोल्डन टेम्पलमा यो आज हुनेहरूको चाहिँ एकदम हामीले चाहिँ यो पहिला रेड्डीजी भएर सबभन्दा पहिला चाहिँ त्यहाँ सर्वसङ्घमा हामीले गैँडा राखेर चाहिँ त्यहाँ प्रव्रजित अथवा चूडाकर्म गर्नुपर्ने भयो। अनि चूडाकर्म गरेर चाहिँ बुद्ध शिक्षामा हामीले जुन पञ्चशील भयो, अष्टशील भयो, त्यस्तो चाहिँ ग्रहण गर्छ त्यो। अब त्यसमा पनि अब हाम्रो भन्नु चाहिँ अहिले पनि भन्ने कुरा त धेरै छ, किनभने त्यो 5-6 वर्षको बच्चालाई त्यो अष्टशील पञ्चशील के कुरा थाहा हुन्छ होला, होइन? त्यसलाई यस्तो त हामीले अलि 12-13 वर्ष, 15 वर्ष भएको बेलामा, उसले बुझ्ने भएको बेलामा चाहिँ त्यो गर्नुभएको राम्रो हुन्थ्यो। तर अहिले चाहिँ हाम्रो सिस्टमै छ, सबभन्दा कान्छो 5 वर्षदेखि चाहिँ चूडाकर्म गर्नुहुने। त्यसमा पनि केही गरी हामी विदेशमा भयो, होइन, केही गरी विदेश जानु पर्‍यो भने 5 वर्ष होइन, 5 वर्ष कमलाई पनि हामीले चूडाकरण गरेर पठाउनु पर्ने हुन्छ। यस्तो चाहिँ हाम्रो गोल्डन टेम्पलमा सिस्टम छ। त्यसैले चाहिँ पहिला त्यो प्रव्रजित गर्ने भयो, त्यसपछि चाहिँ उसले चाहिँ हाम्रो यो बुद्ध धर्मको अनुसार पञ्चशीलमा बसेर यो 4 दिन चाहिँ पुरा श्रावक भिक्षु भएर उसले चाहिँ त्यो पालना गर्नुपर्ने त्यस्तो नियम हुन्छ। यसको अलावा जब ऊ चाहिँ युवा अवस्था हुन्छ, युवा अवस्था हुँदाखेरि त्यहाँ गोल्डन टेम्पलमा अहिले कस्तो छ भने पहिला पहिला त पाला लिनेहरू पनि होइन, कम कमै भएर गएको थियो। हुँदा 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 चाहिँ अहिले जुन हाम्रो वृद्धले भने जस्तै हामी यो समय सापेक्ष अनुसार चाहिँ हामीले त्यसमा सुधार गर्न सकेन भने हाम्रा विहारहरू, हाम्रा यो संस्कृति, होइन, सम्पदा संस्कृति बिस्तारै बिस्तारै त्यो ह्रास हुँदै अथवा दुर्लभै भएर जाने त्यस्तो सम्भावना धेरै छ। त्यसैले चाहिँ हाम्रो विहारमा पनि अब त्यस्तो होइन भनेर पहिला पहिला हाम्रो बुबाको पालामा घरमै चाहिँ आएर चाहिँ त्यो खाना खाने पर्ने, अनि फेरि विहारमा जानुपर्ने, होइन, त्यहाँ दिनभरि बस्यो, फेरि राति चाहिँ घर हेर्नु पर्‍यो, त्यहाँ विहार हेर्नु पर्‍यो, एकदम गाह्रो। अहिले चाहिँ त्यही बस्ने, त्यही सुत्ने, त्यही खाने, त्यही सबै त्यो व्यवस्था भएकोले अहिले चाहिँ हाम्रो गोल्डन टेम्पलमा यो सबै मतलब यो सर्वसङ्घलाई धेरै नै सजिलो भयो। यो पनि हाम्रो यो विहार सुधार अन्तर्गत जुन हामीले विहारमा चाहिँ जुन अब राम्रो गर्ने किसिमले, त्यस्तो किसिमले चाहिँ अहिले चाहिँ त्यो व्यवस्था छ। त्यसैले चाहिँ अहिले चाहिँ त्यो पालो लिनेहरू हाम्रो यो जुन बच्चा चाहिँ अब प्रव्रजित भयो, प्रव्रजित भएर उसो यङ अवस्थामा आउँदाखेरि, यङ त अहिले के हो, अहिले चाहिँ हाम्रो यो विहारमा पालो लिनलाई 58 वर्ष त्यति भइसक्यो। किनभने पहिला चाहिँ धेरै सुविधा छैन, अहिले चाहिँ धेरै सुविधा भएकोले मान्छेहरूले चाहिँ त्यो हाम्रो सेवा गर्ने, हाम्रो यो विहार हामीले त्यस्तो चाहिँ हृदयदेखि हामीले मनन गरेर मान्छेहरूले चाहिँ त्यो देउता चाहिँ त्यो पालो लिने अहिले चाहिँ छोडेन। त्यसैले चाहिँ मेरो पालामा चाहिँ म 50 वर्षमा चाहिँ त्यहाँ पालो आएको थियो। अहिले मेरा टोलका भाइहरू चाहिँ अहिले 58 वर्ष पुग्यो भन्दाखेरि यो चाहिँ मतलब राम्रो नै पक्ष हो, होइन? अनि त्यसपछि चाहिँ अब जुन उहाँले भनेको चाहिँ अब बिस्तारै हामी जाँदा जाँदा यो जुन आजहरू हुनेमा अब हामीले चाहिँ यसमा केही कस्तो छ भने पहिला नै त्यो बिहारमा चाहिँ त्यो पालो नलियो भने त उसको नामै मेट्छ, चाहिँ मरेको नै भनेर संज्ञा दिन्छ क्या, त्यस्तो कडा नियम। त्यस्तो नगरे, त्यसो गरे त सर्वसङ्घ धेरै कम छ, त्यसरी कडा त धेरै नै कडा छ त्यहाँ पनि। केही उसले चाहिँ त्यो पालो नलियो, उसले चाहिँ मरेको सल्लाह त्यसलाई चाहिँ नामै काट्ने, यस्तो चाहिँ हाम्रो व्यवहारमा। अनि त्यस अलावा चाहिँ केही गरी उसले पालो लियो भने ऊ चाहिँ स्थविर भएन भने त्यसमा चाहिँ उसलाई चाहिँ त्यो पालो नलियो भने केही पनि उसलाई अधिकार छैन। तर उहाँले भन्ने अनुसार चाहिँ त्यो स्थविरहरूमा चाहिँ स्थविरलाई त्यस्तो गर्दैन। उनीहरूलाई कस्तो छ भने पालो नलिएको त्यसलाई चाहिँ सङ्घभोजमा भाग लिन पाउँछ, अनि त्यो त्यहाँ विहारमा रेखदेख गर्ने त्यसमा चाहिँ उनीहरूलाई चाहिँ पाउँछ। तर विहारमा चाहिँ त्यो पालो नै नलिएको उनीहरूलाई एकदमै अरूले पनि यस्तो पालो नलिए, यस्तो किन आएको, यस्तो किन बसेको भनेर हाम्रो यो भोजमा पनि उसलाई चाहिँ स्थान दिँदैन। यस्तो चाहिँ धेरै नियमहरू चाहिँ त्यहाँ छ है। अनि मैले चाहिँ यो जुन आजहरूले गर्नुपर्ने कुरामा यो सङ्घ व्यवस्था अनुसार, सङ्घको व्यवस्थापन अनुसार आजहरूले यो सङ्घमै अन्तर्गत पर्ने हो। उहाँले गर्नुपर्ने काममा उहाँले भने जस्तै 30-33 होइन, त्यो चाहिँ धेरै नै छ। भन्दाखेरि प्रत्येक महिनामा एउटा यो 10 पारमिता आजहरूले गर्नुपर्ने कामहरूमा यो पूर्णि पूजा गर्ने हाम्रो गोल्डन टेम्पलमा त्यो पूर्णिमाको दिन यो शाक्यमुनि बुद्धको अगाडि चाहिँ होम गरेर, माथि एकाम्बरमा चाहिँ त्यो होम गरेर चाहिँ त्यहाँ आजहरूलाई पूजा गर्ने, दान दिने, भोजन दान दिने, यस्तो चाहिँ गरिन्छ है। यो गर्नुपर्ने हुन्छ। यसको अलावा 10 पारमिता आज हुनलाई पहिला त 24मा आउनु पर्यो, 24बाट चाहिँ 8मा आउनु पर्यो, 8मा 20, 20बाट पनि त्यसपछि मात्र त्यहाँ 10 पारमिता जाने। अनि त्यसमा चाहिँ अब तपाईँहरूले के, त्यहाँ कस्तो व्यवस्था छ भने त्यो 10 पारमिता हुनलाई पनि फेरि धेरै नै त्यहाँ त्यो कार्यक्रम अथवा धेरै नै त्यस्तो क्रियाकलापहरू गर्नुपर्ने हुन्छ। किनभने त्यहाँ 20 स्थविरबाट हाम्रो अब तपाईँले धेरै जसो बुझ्न चाहिँ नभएको पनि हुन्छ, तपाईँले बुझ्नु भएको पनि हुनसक्छ। हाम्रो गोल्डन टेम्पल कसो यो सङ्घ व्यवस्थापन अन्तर्गत सबभन्दा पहिला चाहिँ तलदेखि माथिसम्म जाने भइहाल्यो। त्यसमा चाहिँ अब तलदेखि माथि जानलाई चाहिँ अब विभिन्न, अब हाम्रो यो नायःहरू भन्छ, हाम्रो यो स्थविर हुने, त्यस्तो चाहिँ काम गर्नुपर्ने। त्यसपछि चाहिँ तलदेखि आउँदा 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 माथिसम्म यो 10 पारमिता पुग्छ। 10 पारमिता जाने सिधै तुरन्तै त्यो बस्न पाइँदैन। त्यहाँ गएर एकचोटि पहिला सदस्य त्यो 10 पारमितामा गयो। त्यसपछि चाहिँ 3 महिनामा उसको ड्रेस, टोपी यस्तो चाहिँ दश पारमिता आजको स्पेसल ड्रेस, स्पेसल त्यो प्वाँस, होइन, त्यस्तो टोपी त्यस्तो चाहिँ लगाउने, त्यस्तो चाहिँ गर्नुपर्छ। त्यसमा पनि उहाँहरूले चाहिँ विभिन्न पूजा विधिहरू अपनाएर पूजा गरेर उहाँलाई सगुन दिएर त्यो हाम्रो यो दश पारमिता उहाँले स्वागत गरेर राख्न मतलब राख्ने। त्यस्तो किसिमको हाम्रो नायः लुयो छत्र काये भनेको छत्र हाम्रो 10 पारमितामा तपाईँ गोल्डन टेम्पलमा 10 पारमिता भित्र गयो भने त्यसैमा चाहिँ छत्र पाउँदैन। त्यो 3 महिना नबिताई त्यो छत्र पनि लिनुपर्ने। त्यही कार्यक्रम सही भयो भने मात्रै त्यसले छत्र चाहिँ लगाउन पाइन्छ, नत्र लगाउन पाइँदैन। यस्तै चाहिँ उसले त्यो छत्रधारी गर्नको लागि विभिन्न पूजा गरेर छत्र त्यस्तो चाहिँ प्राप्त गर्ने गरिन्छ। त्यस्तै गर्दाखेरि चाहिँ फेरि त्यो जहाँ जहाँ हाम्रो यो गोल्डन टेम्पलमा हाम्रो यो बच्चाहरूलाई चाहिँ हामीले यो आजोहरूले चाहिँ हाम्रो स्नान गर्छ नि, होइन? पञ्चस्थविर भन्छ हामी। पञ्चस्थविर भन्दा चक्रेश्वर एकजना भयो अनि चारजना, पाँचजना चाहिँ त्यहाँ स्थविर हुनुहुन्छ। ती स्थविर पाँचजनाले मात्रै त्यो विहारको चाहिँ प्रत्येक काममा त्यो चूडाकर्म गर्ने, होइन? यस्तो गर्ने। अनि ठुलो ठुलो यहाँ विहारमा शाक्यमुनिलाई नै स्नान गर्ने, यस्तो बेलामा ती पञ्चस्थविरहरूले गएर स्नान गर्ने, बच्चाहरूलाई स्नान गर्ने यस्तो कार्य गर्छ है। त्यसैले चाहिँ यो विभिन्न काम गर्ने चाहिँ यो पञ्चस्थविरको उसको अभिषेक प्राप्त गरेपछि मात्र त्यस्तो चाहिँ गर्न पाइने। त्यस्तै चाहिँ गरेर अब जुन चाहिँ अब त्यसमा चाहिँ फेरि एउटा लाइन कस्तो हुन्छ भने हाम्रो गोल्डन टेम्पलमा अब सबभन्दा माथि शाक्य छ, त्यसपछि वज्राचार्य छ, फेरि शाक्य, शाक्य, वज्राचार्य यस्तो भयो भने अल्टरनेट त्यस्तो भइरहेको हुन्छ। अब त्यसमा चाहिँ कस्तो एउटा चलन छ भने बिहारमा चाहिँ यो चक्रेश्वर चाहिँ त्यहाँ पूजाआजामा सबै मतलब चाहिँ उसको जिम्मा चक्रेश्वर हो। चक्रेश्वर भन्ने वज्राचार्य नै चाहिने। त्यसैले गोल्डन टेम्पलमा केही गरी शाक्यहरू माथि पऱ्यो भने तिनजना पछिको चाहिँ त्यो वज्राचार्य त्यो माथि जान्छ। त्यो माथि गएर त्यो तिनीहरू पहिला भएकाहरू चाहिँ त्यो पूजा गर्दा पूजामा चक्रेश्वर चाहिँ माथि बस्छ। अनि त्यसको जेठो ज्येष्ठताको कार्य भए तापनि ती शाक्यहरू उसको मुनि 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 बस्ने। यस्तो किनभने चक्रेश्वरलाई चाहिँ मान्यता दिएको भनेर, किनभने चक्रेश्वर भन्दाखेरि त्यहाँको सबै पूजाआजा गर्नेदेखि सबै त्यस्तो गर्ने काम चाहिँ चक्रेश्वरले गर्ने भएर यस्तो गर्ने चाहिँ चलन त्यहाँ छ। यसको मैले यो भन्न तपाईँलाई किनभने यो गोल्डन टेम्पलको सङ्घ व्यवस्थापन अन्तर्गत पनि यो आजोहरूको के के कर्तव्य, के के काम, त्यस्तो चाहिँ तपाईँलाई अलिक खुलस्त रूपले म भन्न चाहेको है। अब उहाँले चाहिँ अब उहाँको थेसिसमा त्यस्तो लेख्नुभयो होला, तर यसमा चाहिँ त्यस्तो छैन। तैपनि मैले चाहिँ साधारण हिसाबले यो स्थविर भयो, यस्तो भयो, यस्तो अलिक त्यो नपुगेको जस्तो मलाई लागेर रेडीको जुन यो कार्यपत्रमा मैले चाहिँ यो थपेको भन्नुभयो, होइन। यस्तो चाहिँ धेरै छ। अनि अहिलेको भयो चाहिँ अब 10 पारमिता यो हाम्रो गोल्डन टेम्पलको भित्रको त्यो चाहिँ भयो। अब बाहिर हाम्रो चन्द्रबहादुर अथवा इलाङ्गनी भन्ने दिघीमा चाहिँ त्यहाँ 20 स्थविर भन्ने छ। 20 स्थविर भन्दाखेरि त्यहाँ चाहिँ 10 पारमितामा 10 जना अर्कै त्यो हाम्रो गोल्डन टेम्पलको भित्र भयो। अनि 20 स्थविरमा उता चन्द्रबहादुर अथवा इलाङ्गनी सङ्कटा आज हुन्छ त्यहाँ माथि, त्यहाँ चाहिँ चक्रसम्वर, यहाँ चाहिँ योगामा। त्यस्तो किसिमको देउता पनि दुइटै छ, होइन? त्यस किसिमले यो व्यवस्था गरेर त्यहाँको 20 स्थविर आजोहरूले पनि धेरै नै त्यस्तै चाहिँ पूजाआजा गरेर त्यो स्थविर ग्रहण गर्दछ। अनि स्थविर ग्रहण गरेर बिस्तारै त्यो चाहिँ आएर चाहिँ त्यो गोल्डन टेम्पलमा जाने। उनीहरूको चाहिँ दिघी अथवा चाहिँ 20 स्थविरहरूको धेरै गोल्डन टेम्पलमा जस्तो यो बाबामा जस्तो त्यति धेरै चाहिँ गाह्रो छैन। त्यहाँ चाहिँ 20 महिनामा एकचोटि यो अमाइ पूजा भन्ने हाम्रो यो अमाइ औँसी, हाम्रो यो गोल्डन टेम्पल एउटा पूर्णिमा, एउटा औँसी, ठ्याक्क मतलब चाहिँ यो पूर्णिमाको दिन र औँसी हामीले पाक्षिक पाक्षिक भन्छौँ, होइन? एउटा पाक्षिक पूर्णिमा, एक पाक्षिक औँसी, त्यस्तो गरेर एक महिनामा दुईचोटि उता र दिघी अथवा 20 स्थविरमा पूजा गर्ने, त्यस्तो चाहिँ गरेर हाम्रो यो सङ्घ अन्तर्गत आजोहरूले गर्ने कार्यहरू यस्तो हो। त्यसैले चाहिँ यो, अनि यसको अलावा हाम्रो यो गोल्डन टेम्पलमा एकदम तपाईँले जानुभयो भने तपाईँले देख्नुहुन्छ, त्यहाँ वज्रसत्व छ, त्यहाँ आर्यतारा छ, त्यहाँ नामसंगीति छ, माथि अमोघपाद छ, अमिताभ छ, के गर्ने होला, के गर्ने, कसरी होला, कसरी पहल आउने, कसरी जिज्ञासा हुन्छ। त्यसमा पनि कस्तो छ भने सबभन्दा पहिला चाहिँ हाम्रो बिहानदेखि हाम्रो चाहिँ नामसंगीति पूजापाठ गर्ने, होइन? त्यो अन्तर्गत चाहिँ हाम्रो बिहारमा, हरेक बिहारमा यो छ, तर पछि पछि हुँदाखेरि मानिसहरू कम भएर गयो अथवा कहीँ कहीँ पछि कोही कोही बिहारबाट नामसंगीति पढ्ने नै नभएर अथवा सङ्घ नै थोरै भएर सङ्घै नभएर यस्तो भएर अर्कै कुरा हो। तर धेरै जसो हाम्रो यो 18वटै बिहारमा चाहिँ नामसंगीति चाहिँ पढ्ने, होइन, बिहान त्यो चलन छ। यसको अलावा अब स्तोत्र बिहान चाहिँ नामसंगीति सकिएपछि कसै कसैको जन्मदिन हुनसक्छ, कसै कसैको आफ्ना इष्टमित्रहरू बाबाआमा मरेको हुनसक्छ। त्यस्तोमा चाहिँ त्यहाँ गएर चाहिँ हामीले स्तोत्र पाठ गराउने अथवा मऱ्यो भने द्रव्य पाप परिशोधन गराउने, यस्तै यहाँ जन्मदिन भने अपरमिताको केही भयो भयो, केही चाहिँ मुद्दाहरू यस्तो आर्य ताराको धार्मिक पढाउने यस्तो यस्तो गर्छ। यस्तो के अरे हाम्रो यो नाम सङ्गीति पूजापाठ गर्ने यस्तो गर्ने चाहिँ बिहान गर्नुहुन्छ। यसको अलावा अघि भने जस्तै त्यहाँ जुन पालो लिएको हाम्रो देउपालाले त्यहाँ बसेको ठुलो र सानो दुईजना त्यो बाफाचार हुन्छ, त्यो हाम्रो पुजारीहरू हुन्छ यहाँ। उहाँहरूले चाहिँ दैनिक बिहान बिहान चाहिँ शाक्यमुनिलाई चाहिँ हामी देखा चाक्यो भन्छ होइन, देखा चाक्यो अर्थात् मुख धुने, उहाँलाई चाहिँ स्नान गर्ने, पूजा गर्ने, यस्तो यस्तो गर्नुहुन्छ। अनि त्यसपछि चाहिँ सानो बाबाले त्यो ऐना देखाउने अनि सबैलाई जल छक्ने यस्तो ठुलो बाबाले गर्छ। यसरी चाहिँ हाम्रा सर्वसंघ भएका यो सङ्घ व्यवस्थापन अन्तर्गत ती पात भेउपा लिने अथवा चाहिँ त्यो सङ्घ बस्नेहरूले त्यो नितान्त काम गर्नुपर्ने हुन्छ। यसको अलावा चाहिँ हामीले यो हाम्रो काममा चाहिँ विभिन्न कामहरू यस्तो गर्नेछ। यसको अलावा चाहिँ यो अघि भनेको यो आर्यतारामा कसको पालो त नामसङ्गीति पढ्नेहरूको अलग्गै ग्रुप छ। एकछिन है। त्यो तारेमाम भजन भन्ने हाम्रो बिहारमा चाहिँ बिहान बिहान भजन गर्ने, हाम्रो बुद्ध वन्दना, बुद्धको चाहिँ स्तुति गर्ने, बुद्धको त्यो ज्ञानमाला भजन गाउने। उनीहरू चाहिँ तारेमाम भन्दाखेरि तारामाम, ताराको स्थानमा उनीहरूले पालो बस्ने। यस्तै चाहिँ यहाँ हाम्रो वज्रसत्व भन्दाखेरि त्यहाँ कि हाम्रो आचार्य अभिषेक लिइसकेका वज्राचार्यले चाहिँ त्यहाँ त्यस्तो सबै कार्यक्रमहरू त्यो स्नान गर्नेदेखि सारा कामहरू चाहिँ वज्राचार्यले गर्ने। त्यस्तै त्यहाँ नामसङ्गीति बिहान पढ्नेहरूले गर्ने हो। अनि माथि चाहिँ अमिताभमा चाहिँ यो 20 स्थविर आजुहरूको पालो पालो गरी त्यहाँ चाहिँ पालो हुने है। यस्तो किसिमले चाहिँ त्यहाँको सङ्घ व्यवस्था अन्तर्गत भइरहेको छ। हाम्रो यो इरन्द सम्यक, सम्यक भन्छ होइन। यो सम्यकमा चाहिँ हामीले यो पाटनका, भक्तपुरका, कीर्तिपुरका, काठमाडौँका, फेरि हाम्रो पुयामपाङहरू, हाम्रो दीपङ्करहरूलाई चाहिँ निमन्त्रण गर्ने, पूजा गर्ने त्यस्तो छ। यो पनि एकदम गाह्रो काम। यो पनि हाम्रो यो हिरण्यवर्ण महाविहारका 10 पारमिता आजु, 20 स्थविर आजु। त्यसमा चाहिँ अहिले चाहिँ विभिन्न परिस्थिति गर्दाखेरि अहिले चाहिँ पहिला जस्तो होइन, अहिले चाहिँ मान्छेहरूको आयु पनि धेरै बढेको छ। किनभने अहिले चाहिँ त्यो सम्यक पार, यो सम्यकको चाहिँ पालो राख्नलाई सबभन्दा कान्छो चाहिँ आठजनाले त्यो पालो लिनुपर्ने। अहिले चाहिँ कस्तो छ भने मान्छेहरूको चाहिँ आयु संस्कार बढ्दा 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 अब माथिका आजुहरू तिनचोटि पास गएको, दुईचोटि पास गएको, यो हाम्रो 20 स्थविरमै दुईचोटि पास गएको दुई तिनजना छ। भन्दाखेरि त्यो माथि जानलाई त एकदम टाइम लाग्ने भयो। हुँदाखेरि चाहिँ यो सम्यक गर्ने बेलामा आठजना पुग्दैन। कहिले दुईजना, कहिले दुईजना। यस्तो भएकोले चाहिँ त्यो सम्यक महादानमा चाहिँ अहिलेको समस्या चाहिँ यो। अहिले पनि म पनि यो 20 स्थविरमा चाहिँ त्यस्तै 3-4 महिना भयो होला, म पनि 20 स्थविरको सबभन्दा कान्छो आजु है। अब मेरो पनि यो अहिले आउने यो 82 सालकोमा सम्यकमा मेरो पनि पालो। अब मेरो मतलब पछि चाहिँ तिनजना चाहिँ थप्नुपर्छ। अब मैले चाहिँ त्यो टाँचा चाहिँ लिएको छैन सम्यकको, किनभने म मान्छे नै पुगेको छैन, आज नै पुगेको। यस्तो। त्यसैले चाहिँ हाम्रो सम्यकको हिरण्यवर्ण महाविहार अन्तर्गतको चाहिँ सबभन्दा गाह्रो र सबभन्दा मतलब चाहिँ जिम्मेवारीको काम त्यो चाहिँ त्यस्तो हाम्रो यो सङ्घैबाट धेरै। अनि अहिले आयो सबै गर्दाखेरि तपाईँहरूलाई मैले जे मैले जानेको सुनेको चाहिँ तपाईँहरूलाई होइन, हाम्रो विहारको प्रस्तुत गरेँ। अब अन्त्यमा म चाहिँ तपाईँहरूलाई के भन्न चाहन्छु भने यो जुन अहिले यो विहार व्यवस्थापनको लागि धेरै जसो त पहिला पहिला त हाम्रै आजुहरूले नै विहार व्यवस्थापन गर्नुहुन्थ्यो। अनि त्यसमा चाहिँ कस्तो भयो भने पहिला पहिलाका आजुहरूले पनि अब कसैलाई आक्षेप लगाउने जस्तो हुन्छ होइन। त्यो पहिला पहिला त कस्तो हुन्छ भने त्यो विहारको जति पनि सम्पत्तिहरू छ त्यो एकजना मऱ्यो भने त्यसको चाहिँ अर्कोलाई ट्रान्सफर गर्ने अनि अर्कोलाई अर्कोलाई भन्दा भन्दा कसै कसैले कस्तो छ भने त्यो आफूसँग भएको त्यो जग्गाको लाभ त्यो त्यहाँ दिन नलगेर आफैले राखेर नि। यस्तो गर्दाखेरि धेरै जसो त्यो जग्गा पनि मतलब बेपत्ता भएर गयो क्या। अनि त्यसपछि चाहिँ यस्तो भएन ल। अब बुढो भएपछि हामीले स्मरण शक्ति नहुने यस्तो भएकोले पछि चाहिँ यो चाहिँ करिब करिब भयो होला मेरो विचारमा 52-55 साले, 52-53 साल भयो होला। त्यहाँ चाहिँ विहार सुधार समिति भनेर पछि मात्र त्यो गठन भएको। पहिला पहिला चाहिँ विहार सुधार समिति भन्ने छैन। त्यो सबै हाम्रो विहारमा त्यही 10 पारमिता आजहरूले उहाँहरूको कमान्डमा सबै कामहरू चाहिँ गर्ने गर्थ्यो। पछि यस्तो विभिन्न विकृतिहरू आएको, त्यसरी चाहिँ त्यसको पछि चाहिँ अहिले विहार सुधारको स्थापना गरेर अब उहाँहरूको जिम्मामा चाहिँ सबै छोडेको आजहरूले लालपूर्जादेखि लिएर सारा सम्पत्तिहरू अथवा सारा सामान हरेक त्यसमा चाहिँ उनीहरूलाई छोडेपछि पछि विहार सुधारले चाहिँ अहिले कार्य समिति गठन गरेर उहाँले अहिलेसम्म भन्नुपर्दाखेरि एकदम राम्रोसँग पारदर्शी भन्नु भने पारदर्शी किसिमले चाहिँ हाम्रो यो विहार सुधारले काम गरेको छ। अनि विहार सुधारको काम अब अघि भने जस्तै यहाँ हेर्नुहोस् त, अब अघि भने पूर्णिमा, औँसी, त्यस्तै चाहिँ विभिन्न यहाँ हाम्रो गोल्डन टेम्पलमा, हाम्रो गोल्डन टेम्पलको मात्र होइन, फेरि विभिन्न जाति जातिहरूले चाहिँ कसैले घन्टा राखेको छ, कसैले ढेकले बनाएर, कसैले यो पेटहरू राखेको, सुनको पेट, सुनै किलोका किलो जाने गरी प्लेट राखेको। अनि उसको के एक एक वर्ष उनीहरू चाहिँ भुस्मा भनेर त्यो पूजा गर्न आउने त्यस्तो। त्यसैले हाम्रो विहार गोल्डन टेम्पल यहाँको सर्वसङ्घले मात्र गर्दा राम्रो भएको होइन, होइन? यहीँ त्यस्तै चाहिँ विभिन्न धर्मावलम्बीहरूले आफ्नो श्रद्धा अनुसार उहाँले राख्नुभएको विभिन्न पटा भयो, पटा भन्ने हुन्छ, पताका भयो, त्यस्तै चाहिँ घन्टा भयो, थाय् त्यो वज्र भयो, त्यस्तै चाहिँ हाम्रो चारैतिरको चाहिँ हाम्रो मान्य भयो, त्यस्ता धेरै दाताहरूले त्यो राखेर हाम्रो विहारलाई एकदम राम्रो पारेको भन्नु पऱ्यो। त्यसपछि चाहिँ अब यो विहार सुधारलाई चाहिँ यसको लागि असाध्यै उहाँहरूले मेहनत गरेर यो निरन्तर रूपमा अहिले चाहिँ चलिरहेछ। यसमा पनि अब विहार सुधारको मुख्य काम भनेको अहिले विहारकै यो म्यानेजमेन्ट होइन, उहाँको व्यवस्थापन। यसमा पनि कस्तो छ भने अहिले पहिला पहिला चाहिँ हाम्रो यो बेताजुले चाहिँ सब अब अघि रिले भनेको जस्तै त्यो बच्चाहरूलाई चाहिँ प्रव्रजित गर्दा, चूडाकर्म गर्दाखेरि त्यो आजोहरूले नै बेताजु भन्ने एकजना आजोको पनि पूजामा चाहिँ सहयोग गर्नेले उहाँले चाहिँ सबै यो भर्ने। त्यस बेला चाहिँ मेरो बुबाइ थियो त्यो बेताजु भन्ने। मेरो बुबाले चाहिँ त्यो लेखेर चाहिँ अनि उनीहरूको चाहिँ क्रम अनुसार चाहिँ त्यो पा अथवा त्यो पालो चाहिँ आउने। अनि पछि चाहिँ अब विहार सुधारको स्थापना भएपछि अहिले त सबै कम्प्युटराइज। अब तपाईँले मेरो छोराको कति पऱ्यो भने तुरन्त आइहाल्छ। त्यस्तो सिस्टम यहाँ चाहिँ अघि उहाँले भने यो सबै अहिले चाहिँ छ यहाँ व्यवस्था। अहिलेको स्टाफहरू राखेर उहाँले चाहिँ एकदम यो आचार्य गुठीको भयो, अनि यो जग्गा जमिनहरूको भयो, त्यस्तै चाहिँ यो पालो आउनेहरूको भयो, त्यस्तो धेरै चाहिँ हाम्रो विहार सुधारले विहार सुव्यवस्थित बनाउनुको लागि धेरै नै गर्नुभएको छ। यसको अलावा उहाँ विहार सुधारले चाहिँ विभिन्न इकाइहरू नै बनाइरहेको छ, उपसमिति भनेर सफाइको छ। हेर्नुहोस् न, विहार सञ्चालनमा कस्तो, विहारमा पनि यस्तो फोहोर हुन्छ नि, होइन? कोही कोही धर्मपाल पनि आउँछ, घोल खाएर जान्छ, ए, हामी त बस्नै नहुने नआउने। त्यो त्यत्तिको उसले चाहिँ त्यो आगो चाहिँ भन्किरहेको हुन्छ, अनि पानी राखेको हुन्छ। त्यो पानी चाहिँ त्यो तात्न तात्दैन, त्यो उबाल्न पनि उबाल्दैन, त्यस्तो हुने। अनि त्यो पाला र त्राहिमाम के भयो ल? यही हो मेन। यसमा चाहिँ सबभन्दा अहिलेसम्म हाम्रो विहारमा भइरहेको मेन कारण हो। यसबाट चाहिँ यो विहारमा कसैले पनि केही गर्नलाई एकदम त्राहिमाम यस्तो अहिलेसम्ममा भइरहेको हो। त्यसैले उहाँले जुन हाम्रो गौरव पाटनको एउटा गौरवमय विहार हिरण्यवर्ण महाविहार, त्यसमा चाहिँ यहाँको संरचना, यहाँको होइन हरेक वातावरण, यहाँ चाहिँ भइरहेको सबै कुराहरू चाहिँ सितिमिति हेरेर धेरै छ। त्यसरी चाहिँ मैले उहाँले राख्नुभएको, उहाँले त्यसमा अघि पनि भने राख्नुभयो त्यस पनि यसमा चाहिँ मैले अलिक थप गरेर यो रिपोर्ट त्यसमा चाहिँ कार्यपत्रमा मैले टिप्पणी गरेको छु है। त्यसैले अहिले टाइम लिए पनि मैले चाहिँ तपाईँलाई भन्नुपर्ने अलिक आफ्नो पनि विचार राखेँ, उहाँकोमा पनि गरेँ है। यति भन्छु म आफ्नो यो टिप्पणी यहीँ समाप्त हुन्छ। सबैलाई।
मिनमान ताम्राकार, अहिले म चाहिँ शङ्खपुर बस्छु। मेरो पुरानो घर चाहिँ काठमाडौँको महाभारत टोल हो। मेरो चाहिँ क्वेसन दुईटा छ, होइन। एउटा क्वेसन के भन्दाखेरि यो जुन सङ्घ व्यवस्थापन सदस्यहरू छ नि, त्यो सदस्यहरूमा जुन छ नि, बेजातको चाहिँ कसैले बेजातको श्रीमती लिएर आयो, बेजात भन्नाले अब शाक्य बज्राचार्य बाहेक अरू जातको लिएर आयो भने त्यो ऊ चाहिँ सदस्य बन्न पाउने कि नपाउने? एउटा प्रश्न त्यो भयो। अब दोस्रो प्रश्न, म त सदस्य भयो, जातकै लिएर आएँ, शाक्य बज्राचार्य लिएर आएँ, सङ्घको सदस्य पनि भइयो। तर चाहिँ मेरो छोरोले चाहिँ बेजातको श्रीमती लिएर आयो भने मेरो छोरोबाट पाएको जुन नाति छ नि, त्यसलाई चूडाकर्म गर्न पाइने कि नपाइने? अब कतिपय चाहिँ बिहारमा मैले देखेको छ, सुरु गरिसकेछ उनीहरूले बेजातको चाहिँ बच्चाहरूलाई पनि चूडाकर्म गरिसके।
त्यो हुनाले हाम्रो यो चाहिँ हिरण्यवर्ण महाविहारमा यो के अब व्यवस्था छ? दुईटा क्वेसन। अर्को एउटा तेस्रो क्वेसन चाहिँ मैले त्यो गुरुजीलाई नै सोध्नु पर्ला जस्तो छ। यो हिरण्यवर्ण महाविहारमा जुन भएको चाहिँ, के भन्छ, त्यो प्रज्ञापारमिता जुन छ नि, सुनौलो अक्षरले लेखेको प्रज्ञापारमिता जुन सफू किताब, त्यो चाहिँ त्यहीँको होइन, त्यो अन्तै चाहिँ विहारबाट आएको भन्ने चाहिँ कतै कतै पढ्न पाइन्छ। त्यहीँको हो कि या अरू चाहिँ विहारबाट त्यहाँ चाहिँ ट्रान्सफर भएर आएको भन्ने मेरो यो क्वेसन चाहिँ त्यो तिनवटा मात्रै हो।
भन्नु।
मेरो नाम युवराज मास्की, भर्खरै फोर्थ सेमेस्टर जाँच दिएको म यहीँबाट। बुद्धले त्यति साह्रो भनौँ न जाति प्रथा अथवा वर्ण व्यवस्थाबारे त्यत्रो उ गर्नुभयो, तर हाम्रोमा एकदम कडासित, अब राम्रो हो त्यो त अनुशासनको लागि, तर यो चूडाकर्मै नगर्ने, सङ्घमै नराख्ने चलन कहिलेबाट आयो होला? बुद्धले त बुद्धको ओरिजिनल शिक्षा त होइन त्यो, त्यो कहाँबाट मिसियो होला, कहिलेबाट आयो होला, मलाई त्यो जानकारी, मतलब त्यो ऊ मात्रै भयो, क्युरियोसिटी त्यति मात्रै।
विश्व शाक्य, म नेपालबाट हो। मेरो चाहिँ अब यो सङ्घ व्यवस्थापन भन्दा पनि मेरो अलिक डिफ्रेन्ट छ। जहिले पनि हाम्रो सङ्घ मेम्बर भनेको चाहिँ बहालको वरिपरिको मात्रै हुन्छ, तर हिरण्यवर्ण महाविहारमा चाहिँ यो हखाले अलग्ग परेको पनि त्यहाँको पनि कसरी यता सङ्घ मेम्बर भयो भन्ने त्यो एउटा क्वेसन। र आज एउटा मैले नयाँ हिरण्यवर्णमा चाहिँ शाक्य र हाम्रो बज्राचार्य मात्रको चाहिँ कन्ट्रिब्युसन अथवा हुन्छ भन्नेमा अहिले महर्जन, श्रेष्ठ उहाँहरू पनि त्यहाँ त इन्भल्भमेन्ट छ भन्ने चाहिँ पाएँ। त्यो बाहेक अरू पनि कुनै जातहरू छ कि म यहाँ नोट पनि गरिरहेकोले मलाई अझ थाहा पाउन मन लाग्यो। हस्, धन्यवाद।
म त तपाईँलाई त्यो अघि यहाँ उहाँले पनि त्यसमा त राखिरहेको हो, इन्टरकास्टका लागि पछि के व्यवस्था गर्ने त्यस्तो छ। केही गरी चाहिँ यस पहिला त होइन, त्यस्तो चाहिँ धेरै नै हुने थिएन। अहिले चाहिँ कस्तो छ भने हाम्रो बिहारमा पहिला चाहिँ त्यो चूडाकर्म गर्ने वर्षको दुईचोटि गर्दाखेरि पनि धेरै नै बच्चाहरू चाहिँ त्यो चूडाकर्म गर्नु आउने। तर अहिले के भएको छ, यो त हाम्रो यो श्री पञ्चमीमा चाहिँ नगर्ने, अहिले अक्षय तृतीयामा मात्र गर्ने। त्यसमा चाहिँ अहिले कस्तो भने पहिला चाहिँ 30-40 जना एक सेसनमा, फेरि 30-40 जना दोस्रो सेसनमा, यस्तो चाहिँ गर्ने थियो पहिला, होइन? अहिले हुँदा हुँदा एक सेसनमा पनि 15-20 जना त्यति मात्र हुने त्यस्तो भइसक्यो। यसको कारण के हो भने तपाईँले भने जस्तै अहिले चाहिँ धेरै जसो मान्छेहरू चाहिँ होइन विभिन्न ठाउँमा रिलेसन अथवा पढाइ हरेक यस्तो गर्दाखेरि चाहिँ धेरै जसोले चाहिँ आफ्नो कास्ट बाहेक अरू कास्ट चाहिँ बिहा गर्ने त्यस्तो चाहिँ चलन चलेको त त्यो भइहाल्यो। यसैले गर्दाखेरि अहिले हाम्रो बिहारमा चाहिँ के सोच छ भने यो त हो, अब अहिलेसम्म त हामीले आफ्नै शाक्य बज्राचार्यको छोराछोरी छ, उनीहरू चाहिँ बाफाचा बस्छ, हामीहरू पनि धेरै जसो चाहिँ होइन अहिलेसम्म ठिकै छ, शाक्य बज्राचार्य नै छ। अब पछि हुँदाखेरि अब हामीले हेर्न पाउने या पाउने त्यो थाहा छैन। पछि हुँदा हुँदाखेरि त्यहाँ ठुलो बाफाचा बढ्ने, सानो बाफाचा बस्ने, त्यो चाहिँ त्यस्तो नै समस्या आउन सक्ने चाहिँ धेरै जसो चाहिँ हाम्रो यो मेन्टालिटी हाम्रो सबैको विचारमा छ। त्यसैले गर्दाखेरि यसको लागि अहिले चाहिँ हाम्रो बिहारमा या हिरण्यवर्ण महाविहार अन्तर्गत पनि हाम्रो धेरै बिहारहरू छ। यसमा चाहिँ तपाईँले हेर्नुभयो भने हाम्रो यो न्यालल भन्ने हाम्रो यो तापाइलीको यतातिर न्यालल छ, अनि मिखबा भन्ने छ हाम्रो, त्यस्तै न्हूबा भन्ने छ होइन, त्यस्तै चाहिँ अथवा भन्ने त्यो विभिन्न बिहारहरू छ। तर ती बिहारहरूमा अहिले पनि त्यस्तै शाक्य बज्राचार्यले चुनाव त्यो चाहिँ यहाँ बिहारको चाहिँ पछि पछि चाहिँ यो के भयो होला त्यो पनि अब अन्वेषण नै गर्नुपर्छ। तर चाहिँ त्यस्तो चाहिँ बिहारहरूमध्ये अहिले न्हूबहाल भन्ने त्यहाँ सर्वसङ्घ सबै निरै भइसक्यो, त्यहाँ चाहिँ कोही पनि छैन। अस्ति चाहिँ हामीले बिहार न्हूबहालमा नयाँ बिहार बनाएपछि त्यहाँ चाहिँ हामीले सर्वसङ्घ छैन। अब त्यहाँ बिहार सुधारमा यही कुरा उठेको। अहिले चाहिँ धेरै जसो हाम्रो सन्तानहरूले चाहिँ इन्टरकास्ट बिहे गरेर ल्यायो, उनीहरूको छोराहरू भयो। अब हामीले के गर्ने? अहिले चाहिँ पहिला जस्तो चाहिँ ए हुँदैन, तिमीहरू चाहिँ ए हाम्रो बिहारमा प्रवेशै हुँदैन, यो भयो भने हाम्रो यो बिहार पनि पछि नरहने स्थिति आउन सक्छ। यस्तो अलावा त्यहाँ लडाइँ अथवा झगडा त्यस्तो चाहिँ हुन सक्ने छ। त्यसैले चाहिँ हामीले के त्यहाँ हाम्रो बिहारमा के सोच गरे उहाँहरूले गर्नु, हामीले गर्नु पऱ्यो भने अब अहिले चाहिँ यसो होइन, हामीले चाहिँ यो इन्टरकास्टबाट प्राप्त हुने छोराछोरीहरूलाई अहिले चाहिँ त्यही न्हूबहालमा चाहिँ यो प्रव्रजित गरेर उहाँलाई चाहिँ न्हूबहालको सर्वसङ्घमा चाहिँ दर्ता गर्ने भनेर चाहिँ यस्तो राखेको। उहाँले रीतिकोमा पनि हाम्रो यो सुझावहरूमा उहाँले पनि लेख्नुभयो, इन्टरकास्टकाहरूलाई केही व्यवस्था गर्नुपर्ने आवश्यक देखिन्छ भने मैले यो भन्नै लागेको हो, तर यो फोन फोन आएर मैले तपाईँले भन्न नसकेको भनेर। यसैले तपाईँले यो पछि चाहिँ यो काम चाहिँ हुन्छ होइन। अहिले चाहिँ यस्तो हाम्रो यो सोच त्यस्तो छ। अहिले यहाँ मात्र होइन, हाम्रो यो परम्परागत बौद्ध धर्म सङ्घ भन्ने हाम्रो यो संस्था छ यहाँ नगबैलमा। त्यसमा त हामीले चाहिँ गाबाल, यहीँको गाबालमा प्रत्येक वर्ष चाहिँ यस्ता विभिन्न इन्टरकास्टबाट प्राप्त छोराहरूलाई प्रव्रजित गर्ने हामीले गर्दै आएको छौँ। अहिले चाहिँ हाम्रो आफ्नै, हाम्रोमा मात्र होइन, अरू अरू हाम्रो 18वटै बिहारमा पनि यो सायद पछि हुन्छ होला है, त्यस्तो छ। अनि अघि मलाई चाहिँ प्रज्ञापारमिता बारे, प्रज्ञापारमिताको बारे चाहिँ तपाईँलाई कस्तो छ भने यो प्रज्ञापारमिता हाम्रो यो गोल्डन टेम्पलमा जुन दैनिक पाठ हुने हो, पहिला त्यो प्रज्ञापारमिता त्यहाँ गोल्डन टेम्पल अथवा क्वाबालको होइन त्यो। यसको वंशावली अनुसार यो पहिला पहिला चाहिँ त्यो कापिक नगर भन्ने त्यस्तो लेखेर आएको, त्यहाँबाट चाहिँ एकजना, त्यहाँ मान्छेहरू चाहिँ एकदम पाप वृद्धि भएर त्यो पछि चाहिँ त्यो दुईजना मात्र आफ्नो नियम चाहिँ नछोडेको, त्यसैले उनीहरू चाहिँ अब यहाँ बसेर हुँदैन, अब यहाँ पाप पाप भरिसक्यो, त्यसैले चाहिँ यो गाउँ नै छोडेर आउने भनेर उनीहरू गाउँ छोडेर गएको बेलामा त्यो कापिक नगर हेरे एकदम जाज्वल्यमान त्यो चाहिँ अग्निले भस्म भएको। अनि ती दुईजना चाहिँ यहाँ आएको र अनि उनीहरूले चाहिँ यो आउँदा आउँदा यो यशोधर महाविहारमा त्यहाँ बसेको भन्छ। अनि ती उसको चाहिँ छोरा छैन, छोरी मात्र भएको। अनि ती छोरीले चाहिँ त्यो हाम्रो यो प्रज्ञापारमिताको जुन ग्रन्थ आइरहेको छ, त्यो ग्रन्थलाई चाहिँ लिएर आउँदाखेरि त्यो बुबा आमा मरेपछि उसले चाहिँ आफ्नो मतलब बिहा भएको घर होइन, आफ्नो चाहिँ घरमा जाँदाखेरि त्यो किताब पनि उसले लिएर गएको। अनि त्यो लिएर गएको बेलामा अब पछि हुँदाखेरि त्यसमा पनि यस्तै त होला नि, अब दाजुभाइहरूको चाहिँ अथवा त्यसमा चाहिँ खिचखिच भयो के होला। अनि उनीहरूले चाहिँ अब त्यस्तो होइन, यो घरमा राख्यो भने यो मान्छेहरू चाहिँ यो लोभ चित्त, उसले चाहिँ मलाई चाहिन्छ, उसले मलाई चाहिन्छ, मलाई दियो, उसलाई दियो भन्ने जस्तो हुने होइन। अब यसलाई चाहिँ हाम्रो यो बिहारमा भगवान् शाक्यमुनिलाई नै चढाउने भनेर उहाँले चाहिँ चढाएर, त्यस बेलादेखि नै त्यो चाहिँ हाम्रो गोल्डन टेम्पलमा भएको। अनि त्यसमा पनि विभिन्न गुरुजुहरू त्यहाँ त्यस बेला चाहिँ हाम्रो यो कुलापात गुरुजु भन्ने त्यस्ता गुरुजुहरू छ। यो कुलापात गुरुजु भन्ने यो हाम्रो जुन हाम्रो शाक्यमुनि अहिले गोल्डन टेम्पलमा स्थापित भएको कुलापात गुरुले त्यो यो हाम्रो अहिलेको शाक्यमुनि त त्यहाँ 32 पुतलीमा त्यो जमिन मुनि भेटेको हुन्छ। त्यसैले त्यहाँबाट ल्याएर पहिला न्याखा मेरै घरको अगाडि त्यहाँ चाहिँ एउटा विहार बनाएर त्यहाँ राखेको। त्यसपछि चाहिँ अहिले जुन सर्वसङ्घ खतम भएको अथवा ननाउँ होइन, त्यो चाहिँ त्यस्तोमा चाहिँ राखेको न्हूबा भने अब न्हूबाबाट चाहिँ राजालाई सपनामा चाहिँ जुन ठाउँमा मुसाले भेडाहरूलाई लखेट्ने त्यो ठाउँमा विहार बनाएर मलाई राख भनेर चाहिँ त्यस्तो भएकोले त्यहाँ राखेको भन्ने चाहिँ हाम्रो किंवदन्ती है। त्यसैले चाहिँ अब प्रज्ञापारमिता चाहिँ त्यो किताब हाम्रो गोल्डन टेम्पलको होइन, त्यही अर्कै विहारबाटका आएकाहरूले उहाँले चाहिँ चढाएको हुन्छ। तपाईँलाई के भन्नुभएको?
हःखा भएको चाहिँ कसरी त्यहाँ हःखामा बस्नेहरू कसरी?
हजुर? ए, त्यो कस्तो छ भने त्यो हाम्रो यो सर्वसङ्घ भनेको यहाँ हःखामा मात्र होइन, हाम्रो यो गोल्डन टेम्पलका सर्वसङ्घहरू त हाम्रो त्यहाँ अर्को पनि छ हाम्रो यो गाउँ गाउँ, त्यो चैनपुर, त्यहाँ पनि छ। किनभने परिस्थिति अनुसार हामी अब एकै ठाउँमा बस्नलाई पनि अब गाह्रो हुन्छ। अब यो हःखासम्म त अब धेरै टाढा होइन यो, होइन, किनभने यो सर्वसङ्घ हो हःखामा, अब बिखाबालमा, छायाबालमा यो हुने भनेको यो चाहिँ इलाका पहिला चाहिँ यो जुन गोल्डन टेम्पलको अथवा क्वाबालको इलाका नै अलिक ठुलो, त्यसैले त जनसङ्ख्या पनि बढी भएको नि। त्यसैले त्यो हःखामा त्यो गएको थियो, त्यस्तो होइन। त्यो हःखामा मात्र होइन, चैनपुरमा, भोजपुरमा, किनभने त्यही बिहारका मान्छेहरू त्यहाँ गएर अब यहाँ चाहिँ उसको काम चाहिँ केही मिलेन अथवा केही भएन होला, त्यो चाहिँ आफ्नै टोल गाउँै छोडेर चाहिँ माथि अरू ठाउँमा बस्नु गयो, व्यापार गर्यो, उनीहरूलाई चाहिँ त्यहाँ चाहिँ आफ्नो काम राम्रो भयो, त्यहीँ चाहिँ बसेर अनि तिनीहरू चाहिँ अब आफ्नो मतलब नाति नातिनीहरू चाहिँ ठुलो भयो भने फेरि बिहारमा आउँछ। हाम्रो यहाँ, हाम्रो पुर्खा घर यहाँ, हाम्रो बाजेको नाम यो, हाम्रो यो छ, तपाईँहरूको यहाँ त्यो दर्ता भएको हो, यहाँ छ भने हामी हेर्दाखेरि हुन्छ नि त्यसको, होइन? त्यसैले चाहिँ उनीहरूले त्यो चुरा गर्नु हुन पाउँछ। यसैले त्यो हःखा भनेको त्यहाँ भएको त्यो त धेरै टाढा होइन, यही हो। तर हाम्रो पाटनमा पहिला इलाका नै ठुलो भयो, त्यसैले चाहिँ क्वाबालको इलाका परेको हःखा पनि त्यस्तै। ल।
अनि अर्को उहाँको एकजना त्यो बुद्धको
शासनमा चाहिँ यो जाति प्रथा पनि थिएन, पछि चाहिँ कसरी शाक्य बज्राचार्य?
अब यसमा त हेर्नुहोस् न, तपाईँले यो जातिपातिको हामीलाई मतलब हामीले इतिहास हेर्दाखेरि पहिला त बुद्ध धर्ममा सबै तपाईँले भने चाहिँ सबै समान नै हो, सबै चाहिँ एकै ठाउँमा बस्ने, एकै धर्म गर्ने, एकै हो, सबै त्यो भएको हो। तर पछि हुँदा हुँदा चाहिँ हाम्रो यो धेरै जसो चाहिँ हाम्रो यो स्थिति मल्ल, जयस्थिति मल्ल, उहाँले चाहिँ यो जुन भिक्षुहरू हो, त्यो भिक्षुहरूलाई अब गृहस्थी बसिरहेकाहरूलाई पनि जबरजस्ती गरेर उनीहरूलाई गृहस्थीमा बसाएर ल्यायो। उनीहरू त त्यो प्रव्रजित भएर होइन, त्यो माछा मासु त्यस्तो नखाने, धेरै नियमहरू पालन गर्ने। अनि त्यसबाट चाहिँ उनीहरूले चाहिँ त्यो लादेर नै होइन, उनीहरूलाई चाहिँ जबरजस्ती त्यो गृहस्थी बसाएर त्यसलाई चाहिँ यो त काल हाम्रो इतिहासले के बताउँछ भने जयस्थिति मल्लले गरेर चाहिँ यो वर्ण प्रथा त्यो गरेको भनेर हाम्रो चाहिँ उल्लेख छ। त्यसैले जयस्थितिको मल्ल पछि चाहिँ यो वर्णभेद भन्दाखेरि हाम्रो देशमा हरेक जाति जातिसम्म पनि अहिलेसम्म पनि त्यो छ। तर हाम्रो कानुनले, हाम्रो मतलब होइन, संविधानले जे भने पनि अहिले यहाँ त त्यस्तो अहिले छैन। धेरै जसो चाहिँ अहिले हामीले सँगै सँगै राख्ने, सँगै सँगै बस्ने, सँगै सँगै खाने चाहिँ अहिले यहाँ धमाधम तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ, भइरहेको छ। तर गाउँ गाउँमा त अहिले पनि यही स्थिति छ, यही ऊ छ होइन। तर यसमा चाहिँ मेरो विचारमा यो हुन्छ, पछि चाहिँ बिस्तारै बिस्तारै पक्का यो चाहिँ सबै समान, सबै मतलब हुन्छ भनेर त्यस्तो चाहिँ हुनेवाला छ, त्यस्तो मेरो विश्वास छ।
भन्नुभयो नि, त्यो मैले प्रष्टसँग बुझ्न सकिनँ। के कार्यकलाप हुन्छ? महायान परम्परा अथवा वज्रयान परम्परा अनुसार हुने कार्यकलापहरूको अलिकति छोटकरी बताइदिनुहुन्छ कि?
हाम्रो बिहारमा थेरवाद अन्तर्गत भन्दाखेरि त्यो पहिला सबभन्दा पहिला चूडाकर्मले बच्चाहरूलाई प्रव्रजित गर्छ। प्रव्रजितमा हामीले चाहिँ भगवान बुद्धले देशना गर्नुभएको जुन पञ्चशील छ होइन, पञ्चशीलको चाहिँ उनीहरूलाई पालन गराउने। अनि त्यही 4 दिनमा चाहिँ उहाँहरूलाई चाहिँ त्यो बच्चा मतलब श्रावकहरूले त्यो ठुलो आसनमा नसुत्ने, अनि त्यस्तो बास्ना आउने नलाउने, यस्तै चाहिँ मासु होइन, त्यस्ता मसला चाहिँ धेरै नखाने, यस्तो चाहिँ हाम्रो जुन स्थविरहरूले पालना गर्ने त्यस्तो हो। अनि पहिला पहिला त जुत्ता पनि नलाउने, अहिले त चप्पल छालाको जुत्ता त छुनै हुँदैन अहिले पनि, त्यो नियम छ। त्यसपछि चाहिँ उनीहरूलाई चाहिँ 4 दिनसम्म त्यो नियममा राखेर त्यसमा पनि नुन होइन, त्यो हाम्रो यो लाभा छा भन्छ नि, प्याज, लसुन, त्यस्तो चाहिँ केही पनि खानु नहुने, सादा त्यस्तो गर्ने। त्यो चाहिँ श्रावकयान अन्तर्गत 4 दिन मात्र बस्ने। पहिला पहिला त त्यो निरन्तर बसिरहेको होला, पछि हुँदा हुँदा विभिन्न परिस्थिति गर्दाखेरि अहिले 4 दिन मात्र। त्यो पनि एउटा सानो भाषा अहिले भने नि मैले, जुन अहिले हामीले ठुलो बच्चालाई अथवा ठुलो जवानहरूलाई भनेको भए चाहिँ उनीहरूले सायद त्यो एकदम मनन गर्छ भने नै। अनि बच्चाले भन्छ, आमा बुवाले भुगेर उसलाई बुझाउनु पर्ने त्यो भयो। अब त्यो चाहिँ अहिले त्यस्तो चाहिँ छैन, होइन?
अनि साष्टाङ्ग दण्डवत गर्नुपर्ने रहेछ, होइन? आफ्नो पञ्च इन्द्रिय समेत यस्तो किसिमको अभिवादन हामीसँग हराइसक्यो। हामी अभिवादन नै ज्वजलपा, दुईटा हात गरेर त्यो मात्र होइन कि काय वाक चित्त शुद्ध गरेर हाम्रो गुरुलाई, त्यो पनि गुरुको हो भगवान बुद्ध। भगवान बुद्धकै अनुसरण गर्दै आउनु अब अहिले हाम्रोमा बज्राचार्य भयो, होइन, भिक्षु भयो, त्यस्तो किसिमको जाने अनि नियम आज जुन हाम्रो अब हिरण्यवर्ण महाविहार संघ व्यवस्थापन भनेर अब सुश्री रिद्धि रश्मि शाक्यज्यूबाट जुन अध्ययन गर्नुभयो, साह्रै राम्रो प्रस्तुत गर्नुभयो। जुन कुरा हामीले यो सुन्न पाउने अवस्था थिएन, जुन अब लोटस रिसर्च सेन्टरले होइन एउटा प्राज्ञिक अब कार्यक्रम प्रस्तुति भइरहेछ, यो 13औँ महिना भन्दाखेरि हामीले त, म पनि यसै कलेजकै होइन, प्रोडक्टै हो। अब यसको मूल तात्पर्य नै यो हो, हामी होइन पब्लिकमा गएर एउटा इन्टरेक्सन गरौँ भनेर आज जुन हाम्रो अब गुरुजु श्री राजभाइ बज्राचार्यजीले एउटा खण्डन गर्नुभयो आफूले जानेको कुराहरू, त्यो सुन्नु पाउनु भनेको एउटा सुवर्ण अवसर के तपाईँको। आज मलाई अझ खुसी लागेको छ, हाम्रो दुई चारजना साथीहरू पनि आइपुग्नु भएको छ, होइन? तर हाम्रो अब बिरामी भएकोले सुरेन सर आउनु भएन, अशोक पनि उहाँको फेरि उता एउटा गोष्ठी नै छ भनेर धुलिखेलमै आउनुभयो। हाम्रो अब वीरेश दाइ उहाँले चलाइराख्नु भएको छ। म यो प्राविधिक प्रस्तुतिमा चाहिँ एउटा व्यवस्थापनको लागि संयोजकको रूपमा मैले पनि कुनै हात बटाइरहेको छु। मैले एउटा यो प्लेटफर्म दिनैपर्छ।
गर्नैपर्छ भनेर यो एजिएममा समेत प्रस्ताव राखेर मात्र यो पाएका हौँ, सिटिमिटी पाएको पनि होइन। यसमा यो कुराहरू हामीले पुरा गर्न पाएँ। अब मेरै आफ्नै एउटा पनि प्रब्लम छ कि जति पनि कुरा गरे पनि यो संशोधन परिमार्जन हुनेवाला छैन यहाँ। किन छैन भने गुरुजीले भन्नुभयो हाम्रो धुबाजामा त्यहाँ चाहिँ इन्टरकास्ट होइन वालाहरूलाई गर्छन्, क्वाबालमा किन गराएन होइन, शाखाबालमा मात्र किन गरायो? यस्तो कुराहरूमा अल्मलिरहने हो, यो कहिले यो परिमार्जन हुँदैन। अब हाम्रो यसमा कस्तो आएछ भने जल्दो बल्दो डाक्टर नरेशमान बज्राचार्य, जसले चाहिँ अब वज्रयान विहार लुम्बिनीमा स्थापना भएको होइन, उहाँ संरक्षक हुनुहुन्छ, उहाँ चाहिँ त्यहाँको अधिपति होइन, उहाँले एउटा यस्तो संस्कार अहिले बसालेको छ, भिक्षु केटाहरूलाई मात्र हुन पाउने, तर भिक्षुनी प्रथा त छँदै छैन होइन। अब थेरवादमा पनि 10 शील गुम्बा मात्र छ, भिक्षुनी छँदै छैन। तर उहाँले चाहिँ अब गत 3-4 वर्ष भयो जसरी भिक्षुनी टिबेटनहरूले गर्छन् त्यसैले अनुसरण गर्ने भन्दै उहाँले एउटा साहसिक कार्य गर्नुभएको छ। यो चाहिँ नालन्दा विश्वविद्यालयदेखि आएको यो महायान धर्ममा भिक्षुनी हुनु पाउँछ, टिबेटनले यसले गरिरहेछन्, काठमाडौँले किन नगरेको भन्ने यस्तो प्रश्नहरूलाई नरेशमान जस्तो एउटा जल्दो बल्दो होइन डाक्टर अब लुम्बिनी विश्वविद्यालय हाकुनगर अहिले त्रिभुवन युनिभर्सिटीको बुद्धिस्ट उहाँले नै स्थापना गर्नुभएको हो, उहाँकै पहलमा। तर यसमा पनि कस्तो आइदियो भनेदेखि क्रिटिकली म कुरा गर्दैछु होइन र मैले नै प्रश्न उठाएँ डाक्टर नरेशमान सरलाई, तपाईँले अब वज्रयान विहारमा गएर जातको होस् बेजातको होस् सबैलाई प्रवेश गराउने गर्नुभयो होइन, मानार्थ पद दिनुभयो हाम्रो वज्रराज सरलाई समेत पनि उहाँले मानार्थ पदवी पाउन लायक हो कि होइन? नरेशमान बज्राचार्य भन्दा त हाम्रो वज्रराज सर धेरै माथिको हो होइन, उहाँ त हिरण्यवर्ण महाविहारको थपाल हुन पाउने व्यक्ति हो, तर उहाँले छोडिदिनु भएको रहेछ, उहाँ माथि नजाने भनेर छोडिदिनु भएको रहेछ। तर उहाँ त्यहाँ गएर किन लिन जानु पर्यो भन्ने कुराहरू पनि आउँछ। एउटा प्रसङ्ग भनेको होइन, उहाँको खुसीले लिन जानुभयो कि गयो, तर उहाँले पुरा त्यो मानार्थ भन्दा पनि ठुलो होइन, हिरण्यवर्ण महाविहार 1500 वर्षदेखि चलन चल्तीमा आएकोमा चाहिँ छोड्नु रे, उता गएर मानार्थ दिनु रे। अनि मैले नरेशमान सरलाई चाहिँ के भने तपाईँको झ्वाबालमा किन गर्नु सक्नु भएन, त्यहाँ पनि तपाईँले गरिदिनुहोस् न होइन, त्यहाँ पनि त्यहाँ जसरी गरेको हो आइमाईलाई पनि नारीलाई पनि भिक्षुनी गरौँ, अब अरू अरू त्यहाँ वज्रयान विहारमा गरे जस्तै सबै होइन नेपालीलाई मात्र होइन ब्रिटिसलाई समेत गर्नु मिल्छ भन्ने कुराहरू त्यहाँ भनेछन्। त्यसो भए भावालमा पनि एउटा भिक्षु हुने प्रथा किन बनाउन सक्नु भएन भने नरेशमान सरले मलाई के रिप्लाई गर्नुभयो, म वज्रयान विहारको अध्यक्ष हुँ, यसमा मेरो भनाइ सुन्छ, तर झ्वाबालमा मेरो लाग्दैन अरे। उहाँहरू जे गर्नुहोस् उहाँको कुराले उहाँको थपाहरूले जे निर्णय गर्छ त्यो गर्छ भनेर उहाँ टार्नु भयो। भन्नुहोस् त, विवादास्पद कुरा त आयो नि है कि यस्ता कुराहरू भइरहेछ। मेरै पनि भनौँ भनेदेखि मलाई पनि यस्तो व्यवस्थापनले हाम्रो सङ्घ भवनमा होइन एक साल अगाडिको र पाला लिएको अर्को सालले पनि चार चारजना गरेर 12 जना सहभागी भएर ठुलो भोज आउनुपर्छ। मेरो अर्को साल आउने हो, मेरो नाउँमा अरू कसैलाई दियो, मैले छोडिसकेको रे भनेर त्यो के गर्ने हो होइन, मैले छोडेको त्यो थिएन। उहाँको धारणा के भयो, त्यहाँ व्यवस्थापक एकजना हुँदो रहेछ, अर्को सालमा त मैले छोडेको छैन त, मेरो पालोमा मैले पैसा तिरेर मेरो होइन हस्तान्तरण गरेकै छु, पैसा नतिरेर छाडेको त होइन। ए त्यस्तो पो ल भएन, अब अर्को पालो चाहिँ तपाईँले अब पालो लिनु पऱ्यो भने मैले पालो लिएँ, पैसा खर्च गर्ने बारेमा चाहिँ मैले गरेँ, भोज खानु पाएको मैले पाउनु खानु पाएन। हेर्नुभयो भने म जिल्ला मेरो कासा कासा याद आउँदै पनि सुरु मलाई अरू ढिलो धाःसा झी चाहिँ श्रेष्ठ ब्याहा हो मखु ला, अले गुरुबार यायेका जिम्मा अन बुया बिर्दु अनि म वडा अध्यक्ष जङ्गा जानेको मान्छेले मलाई चाहिँ यस्तो अन्डरमाइन गरेको रहेछ कि यो श्रीमती नै श्रेष्ठ गरेर छन्, हाम्रो पालो नलिएको रहेछ भने पालो किन नलिएको छ मैले पैसा तिरेर यो सबै दायित्व पुरै गरिरहेको छौँ। अब म यो सङ्घभोजमा पनि सहभागी हुने हुँ, होइन? सङ्घभाग भोज मैले पैसा तिरेर गरेँ। त्यहाँबाट म बाई बाई, अब म भित्र आउँदिनँ। उहाँले सोध्दै हुनुहुन्थ्यो, किन यस्तो रिसाएको भनेर। रिसाएको होइन, मलाई कहिले पनि त्यहाँ सबै आजसम्म आउँछु, तर मेरो छोरोलाई यसबाट वञ्चित गर्छ भनेदेखि यस्तो, होइन, दुविधापूर्ण, भेदभावपूर्ण, होइन? अब के मात्र हो होला, हेर्नु त, मेरो त श्रेष्ठ हो। पछि आएर अमेरिकन बिहार गर्ला, अहिले त धेरै मुसलमानहरू आउनेवाला छन्, हो कि होइन? कत्रो गल्फमा त्यत्रो केटाहरू गएछन्। यो भनेर साध्य छैन। मलाई पनि अब हुँदै नहुने भन्यो। मेरो आफ्नो गुरु हुनुहुन्थ्यो भिक्षु मञ्जु शासन, उहाँको शरणमा गएँ, के गर्ने, मलाई त उता मेरो छोरोको लागि, होइन, अब भिक्षु त ग्रहण गर्नु नपाउने भयो भने होइन, मेरोमा आऊ भनेर झाडाभातमा भन्यो। हेर्नुहोस् त भाइ, थपाहरूलाई बोलाउँदाखेरि कसैले नजाऊ भनेको होइन, मेरो ठुलोबा हो, थपाहरूले म गर्छु, मेरो नातिको हो भनेर थपाहरू आएछन्। हेर्नुहोस् त, थपाहरूलाई पनि त्यहाँ धुमधाम गाली गरेको थियो कि उसलाई, तपाईँ जानु मिल्छ? अब बाइक गरिसकेको मान्छेले किन जानुभयो भनेर त्यस्ता कुराहरू गर्छन्। हेर्नुहोस् न, थपाहरूले मलाई एउटा मन लाग्यो, यस्तो कुराहरू छाडौँ, यो कहिले सुधार्नेवाला छैन जति भने पनि, होइन? त्यसैले हामीले यो बुद्धिस्ट रिसर्च सेन्टर जस्तो आएर हामी बौद्धिक र दुईटा छन्, एउटा परम्परागत रूपमा जाने, एउटा बौद्धिक रूपमा जाने, प्रायोगिक रूपमा जाने, प्रायोगिक रूपमा जानेहरू त अब लेख्छन् पनि गर्छन्, होइन? तर परम्परामा चाहिँ उहाँहरूलाई कुनै ठाउँ नदिने रहेछ कि। त्यसैले शाक्य नै भएर जन्मिनु पर्ने छ र बौद्ध हुनलाई, होइन? अहिले त विदेशमा नै थुप्रो किताब लेख्नेहरू भइसक्यो, उनीहरू जानकार हामी छैनौँ। हामी परम्परामा बसेर 4 दिनको भिक्षु भयो, अहिले उहाँले जुन भनेको छ, 4 दिनको, म आफै 9 वर्षमा, अझ 6 वर्ष, 3 वर्षकोले पनि लिन्छ क्या भिक्षु। त्यति बेला पञ्चशील, अष्टशील मलाई पनि कानमा सुनाएको थियो कि, के हो के हो, बुझ्दै बुझ्दैन, होइन? त्यस्तो केही काम लाग्छ र? हो कि? जानेको बेला, बुझेको बेला, त्यति बेला पो उसलाई दिने हो यस्तो मन्त्रदानहरू। यो वाहियात मलाई लागिरहेको छ, होइन? अब गुरुजुले के कुरा तपाईँले अब आफ्नो जजमानहरूलाई सन्देश पुर्याउने, मेरै गुरुजुको, विजय गुरुजु, उहाँको छोरो विजय अब अस्ट्रेलियामा जोशीनी बिहा गर्यो। आधाभन्दा बेसी उकोबालको गुरुजु, आधाभन्दा बेसी जजमान उकोबालको विजय गुरुजुले सम्हाल्नुहुन्छ। अब के गर्ने ल तपाईँ भन्नुहोस्। बाउ चाहिँले अब छोरोलाई कसरी भेटाउन, भेटाउन नसक्ने भयो, होइन र? अस्ट्रेलियामा बसेको ऊ त नआउला। अब गुरुजु जस्तो सम्माननीय एउटा पद पाएको व्यक्तिले पनि आफ्नो छोरोलाई आफ्नो वशमा राख्न सकेन। छोरा हो, छोराको मनमानी गर्यो भने भोल पनि पायो भने हामी उहाँको, होइन, जजमान हामी बिच भयो। अब विजय गुरुलाई पनि हामी बहिष्कार गर्नु पर्यो, यस्तो कुरा पनि सुन्नु पऱ्यो, होइन? उहाँले किन सुन्नु पऱ्यो भनेदेखि उहाँ पनि यसको, होइन, एउटा अब प्रत्यक्ष रूपमा सम्बन्धित मान्छे आफ्नो गुरुजुले छोराहरूलाई नसिकाएपछि अर्को गुरुजु कहाँ खोज्न जाने ल भन्नुहोस् त हामीले, होइन? गुरुजु त पायो। अब यही कुरा हो, मैले मूल कुराहरू भन्न खोजेको, होइन? अब भन्दै हाम्रो हुन्छ, यही हो जस्तो कुराहरू। तपाईँ अलिकति गम्भीर भएर सोच्नुहोस्। हाम्रो पुरोहितले छोरालाई आफूले कन्ट्रोलमा राख्न सकेन भनेदेखि हामी जस्ता जजमानहरूले कसरी हामीले अब, होइन, सुचारू रूपमा चलाउने? त्यसैले इन्टरकास्ट गरे पनि उहाँले ल्याउनुपर्छ, होइन? त्यसले गर्दाखेरि हाम्रो पपुलेसन बढ्यो कि बोतलमा त्यतिकै पनि पपुलेसन घट्नु, त्यसमा पनि यस्तो नियमहरू कडा कडा ल्याए के काम भयो? जानेर बुझेर बुझाउनु पर्ने कि जातले आएको भरमा पर्ने? त्यो त मिलेन भन्नु कि मेरो विचारमा, हो कि? जानुपर्ने यसमा हो नि। ल, यति भन्दै मेरो साथ।
फेरि, फेरि दिनु, फेरि।
श्री लक्ष्मी शाक्यले आफ्नो शोधपत्रको सारांश यहाँ प्रस्तुत गर्नुभयो, त्यो विषयमा छलफल पनि भयो। साथै यस विषयमा श्रद्धेय गुरुजु श्री राजवीर बज्राचार्यज्यूले टिप्पणी गरिदिनुभयो।
उहाँहरू दुवैलाई म हार्दिक कृतज्ञता ज्ञापन गर्दछु।
किशोर कुमार।
अब यो सङ्घ व्यवस्थापन सम्बन्धी अघि यहाँ कुरा पनि उठ्यो। बुद्धको पालाको सङ्घ व्यवस्थापन, बुद्धले चाहिँ आफ्नो बहुजन हिताय, बहुजन सुखायको लागि जुन सङ्घको निर्माण गर्नुभयो, त्यसपछि चाहिँ सङ्घको व्यवस्थापन बुद्धको पालामा पनि कसरी के कसरी भयो, त्यो भिक्षु सङ्घलाई चाहिँ जीवन्त राख्न कसरी के के नियमहरू बुद्धले प्रतिपादन गरिदिनु भयो, यी कुराहरू चाहिँ हामी बौद्ध साहित्यमा चाहिँ प्रशस्तै त्यो पाउँछौँ नै। र आजसम्म पनि यो थेरवाद अन्तर्गतको चाहिँ सङ्घ चाहिँ हामी विहारहरूमा चाहिँ सङ्घको जीवन्तता हामी चाहिँ त्यहाँ पाउँछौँ। चाहे त्यो नेपालमै होस्, नेपालमा थेरवाद बुद्ध धर्मको चाहिँ पुनरुत्थान भइसकेपछि चाहिँ यहाँ सङ्घ व्यवस्थापन त्यत्तिकै अगाडि बढेको छ भने श्रीलङ्का, म्यानमार, थाइल्यान्ड आदि थेरवाद मुलुकहरूमा जुन सङ्घ व्यवस्थापन बुद्धको पालादेखिको जुन निरन्तरता चाहिँ भिक्षु सङ्घको निरन्तरता पछि त्यो चाहिँ जीवन्त अहिलेसम्म पनि रहेको पाइन्छ। यो कुरा चाहिँ अघि हाम्रो ऋषिजीले भन्नुभयो जस्तै चाहिँ सप्त अपरिहार्य धर्म, अपरिहार्य धर्म भिक्षुहरूले पालन गर्दै आएको, ताकि चाहिँ सङ्घ परिहानि हुनबाट चाहिँ पालना गर्नुपर्ने नीति नियमहरू के छन्, ती पालना गर्दै आएकोले चाहिँ यो सङ्घको अहिलेसम्म पनि चाहिँ हामी चाहिँ विभिन्न मुलुकहरूमा पाउँछौँ भने चाहिँ अब नेपाल मण्डल भयो, विशेष त यो काठमाडौँ उपत्यकामा चाहिँ जुन यो वज्रयान विहारहरू अघि उहाँले चाहिँ 363 वटाको उल्लेख गर्नुभयो, अझ योभन्दा बढी नै कतिपय लिटरेचरमा योभन्दा बढी पनि उल्लेख गरिएको पाइन्छ। पाटनमा मात्रै 165 भनेर चाहिँ पनि उल्लेख गरिएको पाइन्छ। नेपाल मण्डलमा चाहिँ जुन यो विहार व्यवस्थापनमा चाहिँ अब अघि गुरुजुले भन्नुभयो जस्तै पक्कै पनि एक ताका चाहिँ प्रव्रजितहरूको पनि यो विहारमा चाहिँ प्रव्रजितहरूले व्यवस्थापन गर्दै आएको हुनसक्छ, तर कालान्तरमा शासकहरूले चाहिँ प्रव्रजितहरूलाई चाहिँ गृहस्थ बनाइसकेपछि चाहिँ गृहस्थहरूले नै चाहिँ यो चाहिँ विहारहरूको चाहिँ व्यवस्थापन गर्दै आएको देखिन्छ। र यस अन्तर्गत पनि चाहिँ गृहस्थ भएर पनि बुद्धको शिक्षालाई चाहिँ व्यवहारमा कसरी हामीले पालन गर्ने र अरूलाई पनि बुद्धको शिक्षा जुन बोधिसत्वचर्या गरेर, विशेष त महायान वज्रयानमा चाहिँ बोधिसत्व अभ्यास गरेर चाहिँ हामी चाहिँ बुद्धको शिक्षा पालन गर्ने र जगतको उद्धारमा कसरी लाग्ने, त्यो आधारमा चाहिँ अहिले चाहिँ यो काठमाडौँ उपत्यकाका विहारहरू चाहिँ लागेको चाहिँ देखिन्छ। यसरी चाहिँ सङ्घ व्यवस्थापनमा चाहिँ विशेष त अब यसमा आर्थिक स्रोत पनि चाहियो, सङ्घ व्यवस्थापनको लागि चाहिँ मानव स्रोत पनि चाहियो। मानव स्रोत त यसमा सङ्घका चाहिँ सदस्यहरू नै भयो। सदस्यहरू चाहिँ कसरी चाहिँ सङ्घको सदस्य बन्ने भन्ने बारेमा अघि चाहिँ उहाँहरूले चाहिँ विस्तृत रूपले चाहिँ बताइसक्नु भएको छ। त्यस्तै सङ्घको लागि सञ्चालनको निरन्तर अनवरत सञ्चालनको लागि नीति नियम पनि पालना पनि विशेष त भगवान बुद्धले भन्नुभएको छ, विनय र विनय पालना नै चाहिँ सबैभन्दा सङ्घको चाहिँ यो बुद्धको शासनको चाहिँ पछिसम्म चाहिँ कायम हुने चाहिँ आयु भनेको चाहिँ नियम पालना गर्दाखेरि हुने हो। त्यही भएकोले चाहिँ यो सङ्घ संस्थाहरूमा चाहिँ जति पनि बुद्धको पालादेखि नै चाहिँ हुँदै आएको चाहिँ यो सङ्घहरू चाहिँ छ, त्यसमा पनि भिक्षुहरूले चाहिँ नियम पालना गरेरै आजसम्म जीवन्त राखेको छ भने चाहिँ यो नेपाल मण्डलमा पनि हजारौँ वर्ष अगाडिदेखिको इतिहास भएको यी विहारहरूमा पनि चाहिँ नीति नियम पालना गरेरै सङ्घका सदस्यहरूले चाहिँ यसलाई चाहिँ जीवन्तता प्रदान गर्दै आएको चाहिँ छ। यति नै भन्दै चाहिँ म आजको यो हिरण्यवर्ण महाविहारको सङ्घ व्यवस्थापनमा उहाँहरू दुवैलाई चाहिँ म एकचोटि पुनः हार्दिक कृतज्ञता ज्ञापन गर्दछु र पछि पनि यस्तै सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा राख्छु। साथै आजको कार्यक्रममा यहाँहरू सबै यहाँ उपस्थित भइदिनु भयो। आज अलिकति न्यून नै रहेको छ। हुन त धेरै हामीले विद्यार्थीहरूलाई पनि यो सर्कुलर गरेका थियौँ, तर चाहिँ काम व्यस्तताले गर्दाखेरि उपस्थित हुन सक्नु भएन होला।